दर्शकवृन्द नमस्ते, म समन अधिकारी आइसकेको छु कार्यक्रम सुरक्षित म लिएर। हरेक दिन यसै समयमा लकडाउन अवधिभरको सारथी बनेर हामी दौडिरहेका छौँ तपाईँहरू सँगसँगै र तपाईँहरूको यात्रा, तपाईँहरूको सुख दुःखको सारथी पनि बनिरहेका छौँ। कति कुराहरू दुःखका पनि उठाइरहेका छौँ, कति कुरा सुखका पनि उठाइरहेका छौँ, कति कुरा पीडाका पनि उठाइरहेका छौँ, कति कुरा दर्दका पनि उठाइरहेका छौँ। तपाईँहरूका समस्यासँग जुझ्नका लागि हामी दिन रात अहोरात्र खटिरहेका छौँ। हामी पनि सुरक्षाको कुनै प्रवाह नगरिकन, कुनै पनि यो कोरोनाको कहरको प्रवाह नगरिकन तपाईँहरूलाई सुरक्षित राख्नको लागि हर दिन हर हमेसा प्रयासरत रहिरहेका छौँ। आज शनिबार विशेष अङ्क छ। आज तपाईँले कार्यक्रम हेर्न नछुटाउनुहोला। आज हामी कसैको पनि टेलिफोन कल लिने छैनौँ। आज हामी तमाम ती चर्चित चर्चित बहुचर्चित तपाईँले एकदमै माया गर्नुभएका सेलिब्रेटीहरूसँग जोडिँदैछौँ र पक्कै पनि तपाईँलाई आजको एपिसोडले भरपुर मनोरञ्जन दिन्छ होला र केही भए पनि तपाईँको पीडामा अलिकति मलाम लगाउनको लागि चाहिँ यो कार्यक्रम सफल हुन्छ होला भन्ने मैले आशा लिएको छु। दर्शकवृन्द, आजको यस प्रस्तुतिमा तपाईँहरूले धेरै मन पराउनु भएका, मनदेखि रुचाउनु भएका ती कलाकारलाई भेट्नुहुनेछ। तर को को हुनुहुन्छ म त भन्ने छैन, तर फटाफट उहाँहरूसँग म जोडिनेछु। र सबैभन्दा पहिले विश्वको डाटा भन्न चाहन्छु म। अहिलेसम्म विश्वमा 68,50,612 जना मान्छेको चाहिँ सङ्क्रमण भइसकेको अवस्था छ। त्यसै गरी 3,98,244 जना चाहिँ अहिलेसम्म मृत्युवरण गरिसकेको अवस्था छ भने 33,51,249 जना चाहिँ रिकभर भएर घर फर्किसकेको अवस्था छ। छिमेकी मुलुक भारतमा कोरोना कहर बढ्दो छ। अब अहिले त झन् 24 घन्टामा 9,000को हाराहारीमा चाहिँ सङ्क्रमितहरू भेटिराखिएको अवस्था छ र भारतमा अहिलेसम्म 6,649 जनाको मृत्यु भइसकेको छ भने 2,36,781 जना सङ्क्रमित भएको अवस्था छ। त्यसै गरी हाम्रो देश नेपालमा अहिलेसम्म 2912 जना सङ्क्रमित देखिएको छ भने 11 जना, एकजना थपिएसँगै 11 जनाको मृत्यु भइसकेको अवस्था छ। यही रह्यो कोरोना कहरका कुराहरू। यो लकडाउनको सारथीको रूपमा रहेको कार्यक्रम सुरक्षित ममा आज हामी विशेष रूपमा चाहिँ कलाकारहरूसँग जोडिँदैछौँ र तपाईँहरूसँग उहाँहरूलाई इन्टरेक्सन गराउँदैछौँ। दर्शकवृन्दहरू, सबैभन्दा पहिला सुरुमा म यस्तो नायिकासँग जोड्न चाहन्छु जो नायिकाको पछिल्लो चलचित्र आमा निकै चर्चामा रह्यो। उहाँ छोटो समयमा धेरै चर्चित बन्नुभयो र म उहाँलाई भन्न रुचाउँछु, उहाँ बौद्धिक नायिकाको रूपमा म उहाँलाई चिन्दछु। उहाँ हुनुहुन्छ सुरक्षा पन्त। सुरक्षा पन्तजीसँग म सम्पर्कमा आउने कोसिस गरिरहेको छु र उहाँसँगको कुराकानी तपाईँलाई पक्कै पनि रोचक लाग्छ होला। आज म जति पनि कलाकारहरू हुनुहुन्छ तपाईँले एकदमै मनदेखि मन पराउनु भएका कलाकारहरू हुनुहुन्छ, तर को को हुनुहुन्छ म अहिले भन्दिनँ, बिस्तारै बिस्तारै उहाँहरूलाई तपाईँ सामु म ल्याउनेछु। तसर्थ आज भनेको तपाईँको यो शनिबारीय बसाइ विशेष हुनेछ। यो शनिबारीय अङ्क आज विशेष रहनेछ र यादगार रहनेछ। तपाईँहरूसँग निकै पनि रमाइलो होला। धेरै दिनदेखि घरमा बसिरहनु भएको छ, पक्कै पनि सबैतिर झरी परिरहेको छ, वर्षा भइरहेको छ। यसैबिच तपाईँहरू घरभित्रै हुनुहुन्छ। क्वारेन्टाइनहरूको अवस्था बिजोग छ, दयनीय छ। दैलेखको घटनाक्रमलाई मैले उठाइरहेको छु, त्यसलाई म फेरि पनि जोडि नै रहनेछु। त्यसै गरी कतै कतै मृत्युका खबरहरू पनि आइरहेछन्। विश्वभरमा सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। यो दुःखद घडीमा भनिन्छ नि, दुई ढुङ्गा बिचमा तरुल फल्दछ। त्यस कारण दुईटा दुःखै दुःखको बिचबाट थोरैमा पनि खुसी खोज्ने मैले प्रयास गरिरहेको छु। पक्कै पनि आज तपाईँहरूलाई कति सक्न सकिन्छ म खुसीको लागि चाहिँ प्रयास गर्नेछु। प्राविधिक साथी मलाई सुरक्षा पन्तजीसँग जोड दिनको लागि अनुरोध गर्दछु। सुरक्षाजी, एकचोटि क्यामेरा मिलाइदिनुहोस् न, अघि जस्तो फेरि मिलाइदिनुहोस् त। र दर्शकवृन्दहरू, अहिले विदेशबाट हाम्रा नेपालीहरू फर्किने क्रम पनि जारी रहेको छ र म यसै बिचमा अब बौद्धिक नायिका, राम्री नायिका सुरक्षा पन्तलाई म जोड्न चाहन्छु। सुरक्षाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
यो लकडाउनको 74औं दिन यो शनिबारी बसाइमा तपाईँलाई स्वागत गर्न पाउँदा मलाई खुसी लागेको छ। सुरक्षाजी, तपाईँ लकडाउन कसरी बिताइराख्नु भएको छ एकचोटि तमाम दर्शकहरूलाई भनिदिनुहोस् त।
लकडाउन I think सबैजना आम नेपालीहरूले जसरी बिताइरहनु भएको छ, हाम्रो पनि खासै फरक चाहिँ छैन। घरको काम गर्नु, खानपिनमा ध्यान दिनु, अब पढ्न मन लागे पढ्ने, सिनेमा हेर्न मन लागे सिनेमा हेर्ने, सकेसम्म आफूलाई कसरी हुन्छ अकुपाइड गरेर राखौँ, अलिकति सृजनशील चिजहरू सिकौँ, पढौँ, बुझौँ भन्ने त्यतैतिर चाहिँ बेसी केन्द्रित छ।
तपाईँले यो लकडाउनबाट सबैभन्दा महत्त्वपूर्ण यो 74 दिनसम्म आइसक्दाखेरि बुझेको कुरा चाहिँ के हो? के कुरा चाहिँ बढी जिन्दगीलाई निहाल्ने मौका पाउनुभयो? सबैभन्दा बढी चाहिँ तपाईँले के शिक्षा पाउनुभयो यसबाट भन्नुहोस् त।
म नहाँस्नु होला है, तर मैले बुझेको चाहिँ घरको काम गर्नु एकदमै गाह्रो हुन्छ। घरको काम गर्नु जस्तो टफ केहीमा पनि हुँदैन होइन, किनभने एउटै ठाउँमा बसेर हरेक दिन त्यही चिज रिपिटेडली गरिरहनु भनेको चाहिँ एकदमै धैर्यताको कुरा रहेछ कि। पहिला त्यति महत्त्व दिएन, आमाहरूले गर्दा, भाउजूहरूले गर्दा, दिदीबहिनीहरूले गर्दाखेरि कति गरिरहेको, कति हिँडिरहेको भनेर कम्प्लेन मात्रै गरिरहन्थ्यो। अहिले आफूले गर्नु पर्दाखेरि चाहिँ त्यो काम जस्तो टफ केही नहुने रहेछ भन्ने चाहिँ फिल भएको छ।
यही प्रसङ्गमा मैले एउटा जोड्न चाहेँ, धेरै नायिकाहरूले चिया पकाउन पनि सिक्नुभयो अरे, ब्ल्याक टी पनि बनाउन सिक्नुभयो भन्ने कुरा पनि आयो, जाउलो पकाउन पनि सिक्नुभयो अरे भन्ने कुरा आयो। तपाईँले चाहिँ के पकाउन सिक्नुभयो त यो लकडाउनको अवधिमा? पक्कै मकै भुट्न मात्र त सिक्नु भएन होला, अरू केही त सिक्नुभयो होला नि?
मैले लस्सी बनाउन सिकेँ। बाहिर गएर अलि धेरै पैसा हालेर खाने चिज घरमै पनि त्यति सस्तो रूपमा बनाउन सकिँदो रहेछ भनेर लस्सी बनाउन सिकेको छु। अनि अहिले भर्खरै कटहर बनाएको छु। मैले कहिले पनि कटहर पकाएको थिइनँ, कटहरको तरकारी सिक्दैछु। म पनि त्यति धेरै किचन फ्रेन्डली मान्छे नभएको हुनाले धेरै चिज सिक्दैछु। सिक्नु राम्रो हो, चाहे त्यो कालो चिया पकाउनुहोस्, दुधको चिया पकाउनुहोस्, सबैलाई आउँछ भन्ने जरुरी छैन, नआएको कुरा सिकेकै राम्रो।
एउटा कुरा सत्य कुरो भनिदिनुहोस्, 74 दिनसम्म परिवारसँग जोइन्टली बस्दाखेरि रिलेसन कस्तो हुँदो रहेछ आमासँग, बुवासँग?
म चाहिँ एक्लै बसिरहेको छु भक्तपुरमा सबैभन्दा, त्यही भएर नै मैले घरको काममा इन्भल्भ भएको छु भनेर भन्दा नितान्त आफ्नो लागि आफै गरिरहेको छु कि यहाँ। अनि मेन चाहिँ अहिले जुन परिवारसँग जुन एउटा सम्बन्ध गाँसिएको छ यो लकडाउनमा, पहिला त कामले गर्दाखेरि कुरा पनि गर्न पाइन्थेन अथवा बहाना खोजिन्थ्यो कति फोन गरेको भनेर, अब आफ्नो कुन समयमा कहाँ हुन्छु भन्ने कुराको ठेगान नभएर। अहिले चाहिँ हरेक दिन कुरा हुन्छ, हरेक दिन भिडियो कल हुन्छ, त्यो आत्मीय सम्बन्ध चाहिँ अझै बढ्दो क्रममा छ यो लकडाउन।
बस तपाईँ एक्लै बिताइराख्नु भएको छ, एक्लै त झन् कठिन भयो होला नि त नि। यो कठिन कसरी बिताउनु भयो तपाईँ अलिकति छोटकरीमा भनिदिनुहोस्। र एउटा कुरा म रोक्न चाहेँ सुरक्षाजी, आदरणीय दर्शकमित्र, अहिले हामीसँग सुरक्षा पन्तजी प्रत्यक्ष रूपमा जोडिनु भएको छ। प्राविधिक साथी, म सुरक्षाजीको इन्सर्ट काटिदिन अनुरोध गर्दछु र सुरक्षाजीको इन्सर्ट आइरहेको छ अहिले टेलिभिजनमा र तपाईँले अहिले रमाइलो टेलिभिजनको फेसबुक पेजमा पनि प्रत्यक्ष रूपमा हामीलाई हेरिराख्नु भएको छ। सुरक्षाजीसँग केही त्यस्तो जिज्ञासा छन् तत्काल सोधिहाल्न सक्नुहुन्छ र सुरक्षाजीको कुरा कन्टिन्यू गर्नुहोस्।
एक्लै बस्न चाहिँ मलाई रमाइलो लाग्छ। म पहिलेदेखि एकलकाटे बच्चा, त्यति धेरै आमा बुवासँग झ्याम्मिएको खालको व्यवहार थिएन। अनि मलाई स्वतन्त्र रूपमा बस्नु मनपर्छ, कनेक्सनमा बस्ने तर आफ्नो हिसाबले आफ्नो काम गर्न वातावरण खोज्ने मान्छे हो म चाहिँ। विशेष गरी कलाकारहरूलाई चाहिँ उनीहरूको एउटा अजीब खालको संसार हुन्छ कि एक्टिङ गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ, के के सिक्नुपर्ने, के के गरिरहनु पर्ने हुन्छ, जुन अहिले पनि समाजले नर्मली लिइरहेको छैन कि के गरिरहन्छ यो कलाकारहरू पागल जस्तो भनेर त्यो दृष्टिकोणले हेर्ने चलन छ नि त। त्यही भएर जति सक्दो एकान्तमा बस्न पाइयो भने मेरो लागि चाहिँ फाइदै हो। खासै कठिन फिल भएको छैन मलाई। अलिक धेरै पारिवारिक मोहमायामा बाँधिन चाहिँ थोरै अप्ठ्यारो चाहिँ लाग्छ, त्यसैले I'm fine.
यस बिचमा तपाईँले कुनै बुक पढ्नुभयो, कुनै किताब अध्ययन गर्नुभयो?
एउटा पढ्दै थिएँ होइन, पढ्नु नसकेर बिचमै रोकिदिएँ। I think Son of God हो कि के नाम बिर्सेँ मैले। पढ्न चाहिँ एकदम खोजिरहने तर पढ्न चाहिँ अल्छी लाग्ने। अनेस्टली म पनि त्यही सामान्य दर्शक जनताहरू मध्ये नै हो जो चाहिँ पढ्न खोज्ने तर पढ्न चाहिँ अल्छी लाग्ने, त्यस्तो चाहिँ भइरहेछ।
प्रसङ्ग अलिकति मोड्न चाहेँ मैले। पछिल्लोचोटि हाम्रो देशमा विश्वभरि नै कोरोना सङ्क्रमणले एकदम गाजेको छ, दिनादिन सङ्क्रमित पनि बढ्दो छ, देश पनि दुःखको घडीमा छ, हामी सबैजना बन्दाबन्दीमा छौँ। यो अवस्थामा एउटा महत्त्वपूर्ण कलाकारको भूमिका के रहँदो रहेछ, उत्तरदायित्व के हुँदो रहेछ कलाकार, तपाईँले के बुझ्नुभयो देशप्रति अथवा यो विषम परिस्थितिमा एउटा कलाकारको भूमिका के हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
कलाकार भन्ने चिज चाहिँ तपाईँले चाहेर पनि नचाहेर पनि हामी अटोमेटिकल्ली राष्ट्रको एउटा सद्भावना दूत हो क्या, गुडविल एम्बेसेडर जस्तो। हामी एकदम न्युट्रल भएर निष्पक्ष भएर चाहिँ सबै चिज हेर्नुपर्ने हुन्छ, चाहे त्यो गभर्मेन्ट साइडबाट होस् अथवा हाम्रो यो नागरिकको साइडबाट होस्। राम्रो कामको सपोर्ट गर्नु पर्यो, मेन चाहिँ राम्रो कामलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। अब हामी एज अ कलाकार इन्टरटेनमेन्ट बिजनेसमा छौँ, मलाई लाग्छ इन्टरटेनमेन्ट सँगसँगै हामी इन्फोटेनमेन्ट बिजनेसमा पनि छौँ। त्यही भएर अहिले जुन यो परिस्थिति छ जहाँ हामी कलाकारहरू चाहिँ प्रत्यक्ष रूपमा सिनेमाहरूमा काम गर्न पाइरहेका छैनौँ, गर्ने माहौल छैन भनेपछि हाम्रो अर्को एउटा काम छ कि त्यो भनेको कसरी हुन्छ सचेतना फैलाउने। सो यसो मूल्याङ्कन गर्ने, एनालाइसिस गर्ने, के भइरहेको छ, के ठिक भएको छ, के ठिक भएको छैन भन्ने कुरा चाहिँ केलाउने अनि जति सक्दो सजिलो तरिकाले चाहिँ दर्शक सामु अथवा आफ्नो फ्यान्स सामु, शुभचिन्तक सामु चाहिँ प्रस्तुत गर्ने मलाई चाहिँ कलाकारको यो समयमा एकदम ठुलो जिम्मेवारी हो जस्तो लाग्छ। यदि कुनै कुरा आफूले राम्ररी बुझेको छैन भने चाहिँ धेरै नबोल्ने, किनभने एकदमै ठुलो प्लेटफर्म हो। हामी चाहिँ we are very big platform to the audience, to citizen के। त्यही भएर यो समयमा चाहिँ हाम्रो मार्फत धेरै कुरा सुनाइनुपर्छ जस्तो लाग्छ मलाई। अब यो चाहिँ सरकारी लेभलबाट पनि यदि बुझ्नुहुन्छ भने चाहिँ we can be very helpful to them के। सो हामी चाहिँ एउटा कम्युनिकेसनको लागि चाहिँ एकदमै राम्रो पुल हो यो समयको लागि, त्यसरी चाहिँ हामीले बिहेभ गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ जस्तै अब हामी कति सङ्घ संस्थाहरू छ जसले चाहिँ समाजसेवाको नाममा धेरै कामहरू गरिरहनु भएको छ, ती सङ्घ संस्थाहरूसँग चाहिँ कनेक्ट भएर पनि काम गर्ने प्रयास गर्नुपर्छ, न कि नितान्त सेल्फ एउटा एक्लो भएर कुनै पनि काममा हात हाल्नुभन्दा चाहिँ सङ्घ संस्थाहरू सँगसँगै मिसिएर काम गर्न सक्यो भने चाहिँ इफेक्टिभ हुन्छ। यो दुईटा कुरा चाहिँ I think कलाकारले अहिलेको समयमा, यो संवेदनशील समयमा एकदमै बुझ्नु जरुरी छ।
तपाईँले प्रत्यक्ष रूपमा काम गरिरहनु भएको अथवा एज अ जब होल्डर रूपमा काम गरिरहेको चलचित्र क्षेत्र अब कतातिर जाला जस्तो लाग्छ? तपाईँको अनुमान, तपाईँको विश्लेषण के छ अब चलचित्र क्षेत्रले कता?
कहीँ जाँदैन, यो यहीँ छ होइन, कहीँ जानेवाला छैन।
हजुर,
I think अझै बेटर हुन्छ जस्तो लाग्छ। केही चुनौतीहरू छन्, जस्तै अब हलमा गएर सिनेमा हेर्ने माहौल चाहिँ अलिकति त्यसमा चाहिँ प्रभाव पार्छ होला भन्ने देखिन्छ। तर मलाई लाग्छ यो समयमा चाहिँ यति धेरै सिनेमाहरू हेरिएको छ, दर्शकहरूले नयाँ नयाँ किसिमको सिनेमाहरू हेरिरहनु भएको छ। So what is movie, what is good movie, what is bad movie, what is art, कसरी सिनेमाहरू बनाउने भन्ने कुरामा चाहिँ केही न केही हदसम्म मान्छेहरू चेतनशील भइसक्नु भएको छ कि, which is good thing for us, हाम्रो लागि एकदम राम्रो। सो दर्शक बढ्नु भएको छ, केवल 2 देखि 3% होला हलमा जाने हेर्ने होइन, डाटा वाइजै कुरा गर्ने भने त्योभन्दा धेरै दर्शक बढ्नु भएको छ कि अहिले इन्टरनेटको मार्फत।
अब तपाईँलाई
त्यो चाहिँ एउटा
अब सुरक्षित, अब तपाईँलाई के लाग्छ अबको चलचित्रको जनरा अलिकति चेन्ज हुन्छ कि हामी पुरानै कन्सेप्टमा जान्छौँ कि के होला जस्तो लाग्छ तपाईँलाई? अब दर्शकले चाहिँ धेरै चलचित्र बुझ्यो।
जनरा त त्यही हो, जनरामा त अब के चेन्ज हुनु, तर त्यो जनरालाई चाहिँ भन्ने तरिका, नेरेटिभ गर्ने तरिकामा चाहिँ डेफिनेटली चेन्ज हुन्छ होला, किनभने अब थोरै क्रिएटिभ भएर जानुपर्ने बाध्यात्मक परिस्थिति भयो कि we don't have much money, we don't have fund, अब इन्भेस्टमेन्ट पनि आउला नआउला भन्ने कुराहरू छ, मान्छेले किन सिनेमामा लगानी गरोस् भन्ने क्वेसन रहन्छ। त्यही भएर यो समयमा चाहिँ जति सक्दो मिनिमम कस्टमा इकोनोमिकल्ली क्रिएटिभली कसरी काम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ चेन्ज आउँछ कि भन्ने लागिरहेको छ कि मलाई।
पछिल्लोचोटि तपाईँले अभिनय गर्नुभएको निकै च्यालेन्जिङ रोल आमा चलचित्र निकै दर्शकले रुचाउनु भयो। तपाईँले त्यसमा फरक भूमिका निर्वाह गर्नुभयो।
हजुर।
एउटा नारी भएर हाम्रो हिन्दू संस्कार अनुसार कपाल खौरिँदैन, तपाईँले कपाल खौरेर पनि आफूलाई प्रस्तुत गर्नुभयो। के भन्न खोज्नुभएको, यसको अर्थ के थियो, अलिकति व्याख्या गर्नुहोस् त।
केही भन्न भनेर त्यस्तो मेसेज, यो मेसेज हो भनेर त्यसरी त डाइरेक्टली प्रयास होइन। एउटा हामी कथा भन्न आएको मान्छेहरू, चाहे त्यो सिनेमा क्षेत्रमा काम गर्ने चलचित्र कर्मीहरू होस्, कलाकार होस्, कुनै पनि व्यक्ति होस्, हामी सबैजना कथा भन्न आएका छौँ, सन्देश दिन आएका छौँ, केही मेसेज दिन आएका छौँ, चाहेर पनि नचाहेर पनि, अप्रत्यक्ष अथवा प्रत्यक्ष रूपमा। सो एउटा कस्तो सिनेरियो थियो भने अब अलिकति नारीहरूको भोइस त्यति सिनेमामा आइरहेको पनि थिएन, आइरहेको थियो तर टुक्रा टुक्रामा, थोरथोरैमा। तर यो चाहिँ एउटा यस्तो मौका भयो जहाँ चाहिँ पूर्ण रूपमा नारीले केन्द्रित गरेर लाने एउटा सिनेमा आइसकेपछि चाहिँ मेरो लागि अवसर थियो र त्यसलाई चाहिँ मैले भरपुर रूपमा कसरी प्रयोग गर्न खोजेँ भने जति सक्दो नारीहरूको सशक्तिकरणको एउटा छिटा फाल्न सकौँ होइन, कसैलाई हिम्मत दिन सकौँ। हामी बराबर छौँ, सन्तान हौँ सबैजना, आमा बुवाको हामी छोरा होस् छोरी होस् हामी बराबर हो, सन्तान हो। र पर्यायको खण्डमा भनिएका छोरीले गर्नुपर्ने काम छोराले पनि गर्नुपर्छ, छोरालाई गर्नुपर्छ भनिएका काम छोरीले पनि गर्नुपर्छ। So depending upon the situation हामीहरू चाहिँ बराबर हौँ भन्ने कुरा चाहिँ अनि एउटा मेसेजको रूपमा थियो। र पर्सनली कपाल काट्नुको बिगेस्ट रिजन चाहिँ त्यो एउटा गट्स हो क्या, आत्मा भएको शक्ति, आत्मबल, will power जुन केटीहरूमा हुन्छ, कस्तो कस्तो कठिन परिस्थितिमा केटीहरूले गरिदिन्छ कि हामीले त्यो बुझ्या हुँदैन, तर जुन will power केटीहरूमा हुन्छ त्यो बिरलै देख्न पाइन्छ। त्यो विल पावरको एउटा रिप्रेजेन्टेसन जस्तो पनि थियो कपाल काटाइ चाहिँ।
अब हामी अन्तिम अन्त्यतिर आइसकेका छौँ। पछिल्लोचोटि हाम्रो नयाँ नक्सा जारी भयो। तपाईँ एउटा असल नागरिक भएको हैसियतले अथवा नेपाली नागरिक भएको हैसियतले नयाँ नक्सालाई कसरी भयो, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
अबको तपाईँको भनाइ के छ?
नयाँ नक्सा जारी गर्नु भनेको चाहिँ I think त्यो हामी दर्शक, हामी जनताहरू, सिटिजनहरू चाहिँ यति धेरै भित्रदेखि एक्सपेक्टेसनमा थियो, त्यसलाई चाहिँ एड्रेस गरेको एउटा सकारात्मक पक्ष हो जस्तो लाग्छ कि मलाई। मतलब गभर्मेन्ट पनि, हामी पनि यो चिजमा चाहिँ तपाईँहरूकै भावनासँग हामी मिल्न चाहन्छौँ, हाम्रो फिलिङ सेम हो भन्ने चाहिँ एउटा मेसेज थ्रो गर्नुभएको जस्तो लाग्यो मलाई सरकारी पक्षबाट। र अब त्यो मेसेजले चाहिँ सबैलाई एकता, एकबद्धता त, सबैको एकबद्धता त बनाएको छ, सबैजना चाहिँ त्यसलाई पोजिटिभ लिइरहेको छ, तर भित्रभित्रै कूटनीतिक पहल चाहिँ अत्यावश्यक हुन्छ कि सँगसँगै त्यो लिएर चाहिँ जानुपर्छ। र एउटा यस्तो विषय हो जहाँ चाहिँ हामी जनताहरूलाई चाहिँ हामीलाई अनरसिप लिनु मन छ कि हामी सबै चाहन्छौँ हामीले यसमा केही न केही योगदान गरेका छौँ भन्ने त्यो एउटा अनरसिपको फिलिङ हामी चाहिरहेका छौँ। सो कुनै पनि पहल गर्नुहुन्छ सरकारी लेभलबाट, चाहे त्यो कूटनीतिक पहल होस् होइन, अथवा अरू कुनै पहल होस्, त्यसमा जनतालाई सँगसँगै लगिदिए हुन्थ्यो भन्ने एउटा एक्सपेक्टेसन चाहिँ छ कि, because we want to be part of this, we want to be part of this. I think यो त एकदमै ऐतिहासिक मोमेन्ट हुन्छ यदि हामीले भोलिको दिनमा चाहिँ जे हामी चाहन्छौँ हाम्रो भूमि फिर्ता ल्याउने कुराहरू छ, त्यो यदि सक्सेस भयो भने हामी सबैजना त्यसको पार्ट हुन चाहन्छौँ कि। So make sure participation of citizen पनि इक्वली जाओस् यदि कुनै पहल गर्दै हुनुहुन्छ अथवा गर्नुपर्छ सरकारी लेभलबाट। कूटनीतिक पहल नै हो यसको सबैभन्दा ठुलो समाधान।
अब अन्त्यमा एउटा रोचक प्रसङ्ग सोध्न चाहन्छु। 72-74 दिनदेखि एक्लै हुनुहुन्छ, कुनै दिन फिल आएन बिहे गर्नुपर्ने रहेछ अथवा पार्टनरसँगै हुँदो हो त कास, त्यस्तो केही सोचाइ आयो?
हजुर। कस्तो मलाई एउटा कुरा कस्तो रमाइलो लाग्यो कि अहिले जस्तै यो धेरैले सोध्नु भएको छ मलाई होइन, पार्टनर भएको भए सजिलो हुन्थ्यो होला भनेर। भनेपछि पहिला एउटा भनाइ थियो नि, केटा मान्छेहरू एक्लै हुँदाखेरि चाहिँ अब त बुहारी ल्या काम गर्न सजिलो हुन्छ भने जस्तो, अब केटी मान्छेहरूलाई चाहिँ अब त बिहा गर तिमीहरूलाई काम गर्न सजिलो हुन्छ भनेको चाहिँ केटा र केटीले बराबर रूपमा चाहिँ काम गर्ने नै हो रहेछ कि भन्ने कुरा चाहिँ त्यो प्रुभ भएको जस्तो फिलिङ भइरहेछ, which is good thing है। केटा आए पनि केटीलाई हेल्प हुने हो, केटा के अरे केटाको लाइफमा केटी आए पनि हेल्पफुल हुने हो भन्ने कुरा। यो पार्टनरसिपलाई चाहिँ जुन हामीले एउटा चेरिस गरिरहेको छौँ त्यो चाहिँ राम्रो हो। तर अहिले नै गर्ने प्लान चाहिँ छैन होइन। मलाई अब म अलिकति मेरो स्वभावहरू अलिकति के भन्ने, आफू खुसी बस्न रुचाउँछु, धेरै चिजमा फ्री हुन रुचाउँछु। सो त्यो बुझ्ने मान्छे आउनुभयो कुनै दिन भने त definitely partnership is good thing.
पक्कै पनि दर्शकहरू तपाईँहरू प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ सुरक्षाजीलाई, आँट्नुहोस्, विचार गर्नुहोस्, उहाँले भ्याकेन्सी ओपन गरिदिइसक्नु भएको छ।
हजुर,
र अन्त्यमा धेरै धेरै राम्रो समय दिनुभयो।
okay,
आजको शनिबार सुखद रहोस् र बाँकी पल पनि तपाईँ एकदम सुखमय रहोस् होइन। एउटा बौद्धिक नायिकाको रूपमा तपाईँले आफ्नो परिचयलाई अगाडि बढाउनुहोस्, यही शुभकामना छ सुरक्षाजी।
thank you, thank you very much.
धन्यवाद छ। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो सुरक्षा पन्त, एउटा राम्रो नायिका। उहाँले प्रश्न आएर चाहिँ गइसक्नुभयो र राम्रा कुराहरू राख्नुभयो। दर्शकबिन्दु, जाँदा जाँदा उहाँले रोचक प्रसङ्ग पनि गर्नुभयो, राम्रो केटा आयो भने विचार गर्छु भनेर भन्नुभएको छ, विचार गर्नुहोस्। र यो अलिकति हामी आज फरक सन्दर्भमा छौँ दर्शकबिन्दुहरू। यो शनिबार बसाइ हो, हामीले धेरै पीडाहरूलाई भुल्नु छ र धेरै पीडाहरूलाई थिच्नु छ र मनभरिका पीडामा मलाम लगाउनु छ, यही कोसिस छ आज। आज हामी चित्कारमा रहँदैनौँ, आज हामी मन शान्तिमा रहनेछौँ। तपाईँहरूका कुरा पनि सुन्नेछौँ, तर भोलि पर्सिका दिनहरूमा केही मनमा जिज्ञासा छ भने रमाइलो टेलिभिजनको पेजमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले आज यस्तै यस्तै रोचक रोचक प्रसङ्गहरू सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ, तर तपाईँहरू हाम्रो साथमा रहनुपर्नेछ। दर्शकबिन्दुहरू, जाडो छ, पानी पनि पर्दैछ, आकाशमा बादल मडारिएको छ। अब त लगभग लगभग सुरु हुन लाग्यो। मकै पनि यसो भुट्दै गर्नुहोस्, तातो चिया पनि खाँदै गर्नुहोस् र रमाइलो टेलिभिजनमा सुरक्षितमा पनि हेर्दै गर्नुहोस्। आजको शनिबार तपाईँहरूको लागि एकदम अविस्मरणीय रहन्छ, मैले पुरा आशा गरेको छु। सुरक्षाजीले भने जस्तो हामी नागरिक भइकन सरकारले गरेका हरेक डिसिजनमा अपार्ट एउटा भाग बन्न सकौँ। देशको नागरिक भएको एहसास सबैलाई होस्, देशलाई दर्द हुँदा आफूलाई पनि दर्द होस्, खुसी हुँदा आफूलाई पनि खुसी होस्, यही आशय थियो उहाँको। र साह्रै सुन्दर भावनाहरू व्यक्त गर्नुभयो, हाँसी हाँसी आफ्ना शब्दहरू पोख्नुभयो। खुसी छु म र पक्कै पनि तपाईँहरू खुसी हुनुहुन्छ होला। अब अर्को व्यक्तित्वसँग हामी जोड्दैछौँ। अब जति पनि व्यक्तित्वहरू जोडिनुहुन्छ उहाँहरूको परिचय दिनुभन्दाखेरि उहाँहरूको नामै काफी छ। तसर्थ म प्राविधिक साथीलाई अब म फटाफट त्यो व्यक्तित्वहरूलाई जोड दिनलाई म अनुरोध गर्दछु। दर्शकवृन्द, हिजोदेखि विदेशमा रहने नेपाली दाजुभाइहरू बोइङ चढेर स्वदेश अथवा मातृभूमि आउन थाल्नुभयो। बर्माबाट अथवा म्यानमारबाट पनि नेपालीहरू आउनुभयो। त्यसै गरी युएईबाट पनि 168 जना एकजना शिशुसहित नेपाल भित्रिनुभयो। र टेलिभिजनमा धेरैतिर समाचार आइरहेका थिए र एउटा दृश्य मेरो आँखामा झल झल झल्किरहेको थियो। के दृश्य थियो? त्रिभुवन विमानस्थलमा नेपाल आर्मीले स्कर्ट गरेर परदेश परदेश छुट्याएर व्यवस्थित तरिकाले अझ उहाँहरूको लगेज अथवा ब्यागेज पनि बोकेर गाडीमा चढाइरहेको दृश्य थियो। टेलिभिजनहरूले लाइभ पनि गरिरहेका थिए। तर त्यही क्षणमा गड्डा चौकी हुँदै भारतका विभिन्न नाकाबाट बोरा झोला बेडिङ बोकेर बच्चा काखमा च्यापेर माइल माइल कोसौँ कोसौँसम्मको लाइन बसेर त्यो तातो गर्मीमा ठेलामठेल गर्दै आइरहेको पनि दृश्य देखियो। के भिन्नता पाउनुभयो दर्शकवृन्द तपाईँहरूले? त्रिभुवन विमानस्थलमा देखिएको दृश्य पनि त्यही नेपालीको थियो र गड्डा चौकीबाट अथवा भारतीय सीमा क्षेत्रबाट आउनुभएका धेरै नेपालीको दृश्य पनि नेपालीहरूकै थियो। यो भिन्नता किन भयो? तसर्थ मलाई यसमा अलिकति चित्त बुझाइ छैन। हरेक नेपालीले आफ्नो देशमा समान अधिकार पाउनुपर्छ भन्ने मेरो कुरा हो। यसैबीच हामीसँग बहुचर्चित कलाकार मुन्द्रे जितु नेपाल आइसक्नु भएको छ। जितुजी, कार्यक्रममा स्वागत छ।
Thank you very much, नमस्ते।
अनि कसरी बित्दैछ बा? तपाईँ त हेल्दी देखिनुहुन्छ, स्फूर्ति देखिराखेको छ। लकडाउनलाई तपाईँले भयङ्कर उपयोगी बनाउनु भएको के गर्नुभयो भन्नुहोस् त?
एकदमै एकदमै मैले भर्खरै खाना खाएँ, बिहान चाहिँ यसो एक्सर्साइजहरू गर्छु अनि त्यही नै हो, अलिअलि योगा सोगा।
योगा पनि गर्नुहुन्छ तपाईँ, किताब पनि पढ्नुहुन्छ, गीत पनि सुन्नुहुन्छ होइन? र तपाईँले 74 दिन चाहिँ कसरी बिताउनु भयो?
हजुर, के हो?
अलिकति ती तमाम दर्शकहरूलाई पनि बिताउने आइडियाहरू सिकाइदिनुहोस् न।
होइन, अब त्यही हो, बिहान उठ्ने अनि यो जगिङ सगिङ गर्ने, यसो अब बजारतिर चाहिँ अब किनमेल भयो भने निक्लिने, नत्र ननिक्लिने, अनि हिँड्ने, अनि त्यसपछि आएर मजाले चाहिँ अब छतमा चाहिँ एक्सर्साइज गर्ने, योग गर्ने, ध्यान गर्ने, सकभर अनि खाना आफै पकाउने, अनि खाना खाने 11 बजीतिर, अनि त्यसपछि एकछिन पत्र पत्रिका पढ्ने, टिभी हेर्ने, अनि त्यसपछि एकछिन पढ्ने, अनि एकछिन फेरि केटाकेटीसँग जिस्किने, टल्ने, लुडो खेल्ने, अनि बेलुका भएपछि फेरि खाना बनाउने, यस्तै हो, खाजा साजा बनाएर खाने।
74 दिनसम्म परिवारसँग, श्रीमतीसँग, छोराछोरीसँग बिताउँदाखेरि तपाईँको रिलेसन चाहिँ कस्तो बन्यो, कतिको विकास भयो अथवा यो विकासक्रम कस्तो हुँदो रहेछ, कि घट्दो रहेछ, के रहेछ भन्नुहोस् त तपाईँको अनुभव?
मेरो त्यो पहिले बिग्रेकै थिएन, केही बनाउनु पर्ने छँदै थिएन, त्यो बिग्रेकै थिएन, त्यस कारण बन्नुपर्ने जरुरी थिएन। टाइम चाहिँ अलिकति अब दिउँसो काममा हिँडिन्थ्यो, सँगै बसियो, राम्रो भयो। विशेष गरी बच्चाहरू चाहिँ खुसी भए, उनीहरूलाई स्कुल जानु परेन, त्यही भएर।
तपाईँहरू त अलिकति हाँस्य विधाको मान्छे हुनुहुन्छ। यो दुःखको घडीमा देश रोइरहँदा, विश्व रोइरहँदा, जनता रोइरहँदाखेरि हास्य कलाकारहरूको भूमिका चाहिँ कस्तो हुँदो रहेछ, तपाईँले कस्तो अनुभव गर्नुहुन्छ यसमा?
होइन, अब हाम्रो कार्यक्रमहरू गइरहेको छ। अब मैले दुई तिनपल्ट लाइभ गरेर कार्यक्रमहरू पनि गरेँ, अनि बाहिरतिरबाट जुमबाट चाहिँ मलाई इन्टरभ्यूहरू पनि लिनुभयो, अनि त्यसपछि उ गरिरहेको छु, सबैसँग किप इन टचमै छु। अब हामीले त्यही हो, अलिकति कोरोना नफैलोस् भनेर अलिअलि फैलिआइ लागिहाले मान्छेलाई मनोबल बढाउने खालको केही सामग्रीहरू प्रस्तुत गर्ने, त्यस प्रकारको। अब जस्तो फेसबुकहरूमा लेख्दाखेरि पनि कोरोनाबाट यसरी सुरक्षित रहौँ, लागिहाले पनि यसरी हतोत्साहित नहौँ, आत्मबल दह्रो बनाउँ भन्ने नै हो।
अब भनेपछि अब चलचित्रको क्षेत्र कस्तो होला त? अब तपाईँको अनुमान के लाग्छ? अब विषम परिस्थिति सुध्रिन धेरै टाइम लाग्ला, नर्मल टाइम आउन। अबको चलचित्रको क्षेत्र कतातिर लाग्ला, तपाईँको चाहिँ अनुमान के छ?
होइन, अब सबै कुरा राम्रै भयो भने पनि चलचित्र चाहिँ तङ्ग्रिन अलिक टाइमै लाग्छ। अब बन्ने त अलिक कमै होला, किनभनेदेखि बनिराखेकै फिल्महरू जो प्रदर्शनका लागि तयार भएका, बनेर एडिट भइरहेका, पोस्ट प्रोडक्सन भइरहेका फिल्महरू नै धेरै छन्। त्यस कारणले पहिले तिनले पालो पाउँछ, किनभने उहाँहरूको लगानी लागिसकेको छ, अनि अरू निर्माताहरूले बिस्तारै बनाउनु पर्ला। अब हेरौँ माहौल, किनभने अब यो भिडभाड हुने, हलमा जाने, फिल्म हेर्ने, यस्तो प्रोग्रामहरू हुने चाहिँ माहौल बन्न अझै एक वर्ष जति लाग्छ जस्तो लाग्छ मलाई। अब कि कोरोनाको औषधि पत्ता लाग्नु पर्यो, अब हाम्रै नेपालबाटै पत्ता लाग्दैछ भन्ने कुरा नि आइरहेको छ, अथवा चाहिँ कोरोना निर्मूल हुनु पर्यो। र अब WHO को भनाइअनुसार कोरोना अहिले निर्मूल भइहाल्ने अवस्था पनि छैन, त्यस कारणले अलिक गाह्रै छ। अब यो मनोरञ्जनको क्षेत्र विशेष गरी हामी चलचित्र बनाउने, हामी कार्यक्रम गर्ने, गायक गायिकाहरू भए हामी कार्यक्रम स्टेज गर्ने, कार्यक्रम गर्नेलाई चाहिँ गाह्रै छ। अब अलिकति वैकल्पिक उपायतिर नै लाग्नुपर्छ।
सर, यो पछिल्लोचोटि क्वारेन्टाइनमा बसेकाहरूको जुन बिजोको अवस्था देखिन्छ, गोठमा पनि बसिरहेको अवस्था छ, कतै व्यवस्था भद्रगोल छ, सङ्क्रमितहरू बढिरहेको छ, यो दृश्यलाई तपाईँ के भन्न चाहनुहुन्छ एउटा नेपाली भएको नाताले?
होइन, अब यो एकदमै दयनीय अवस्था छ। अब यो भनेर अब एकैचोटि सबैजना बाहिरबाट, विशेष गरी अब छिमेकी देश भारतबाट आउनुभयो, म त भन्छु क्वारेन्टाइनभन्दा आफ्नो घरमा नै गएर बरु अलिकति सोसियल डिस्टेन्स कायम गरेर बस्न पाए पनि हुन्थ्यो। अब सरकारले पनि गरिराखेकै छ, त्यस्तो धेरै नगरेको भन्नु मिल्दैन। एकैचोटि भयो, अब PCR test पनि भइरहेको छ, त्यस कारणले अलिकति सुरक्षित रहनु पर्यो। र यसमा अलिक प्रदेश सरकारको भूमिका चाहिँ मैले एकदम कम देखिराखेको, यो चाहिँ एकदम दुःख लाग्छ। मैले दुई तीन पटक लेखेँ पनि, प्रदेश सरकारमा पनि त्यत्रा मन्त्री छन्, अब मुख्यमन्त्री छन्, त्यत्रो सांसद छन्, त्यहाँ पनि प्रतिनिधि सभा छ होइन, त्यत्रो अहिले सरकार छ। तर खोइ अहिले यो बाँकेतिर नेपालगञ्जतिर त यति धेरै दुःख लाग्दो स्थिति देखिएको छ, एकदमै दुःख लाग्छ यो कुरा चाहिँ। अब सुरक्षित बस्नु पर्यो र यसमा चाहिँ अलिक प्रदेशले चाहिँ अलिक बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
सर, यो हिजोदेखि विदेशमा रहने अथवा बोइङ चढाएर नेपालीहरू पनि ल्याउन थाल्यो सरकारले होइन, र एकातिर बोइङ चढाएर सम्मानपूर्वक देशमा आउँदैछन्, अर्कोतिर गड्डा चौकी लगायत भारतीय नाकामा मारामार ठेलामठेल छ। यो भेदभाव चाहिँ किन गरिरहेको छ सरकारले? तपाईँ यो दृश्यलाई कसरी हेर्दै हुनुहुन्छ?
ए होइन, अब यो कस्तो हो भने सबैजना आफ्नो नेपाल आउन पाउनुपर्छ, हाम्रो देश हो, हाम्रो नेपाली जहाँ पुगे पनि हामी नेपाली दाजुभाइ हो, त्यसै सबैजनाले आफ्नो देशमा आउनुपर्छ, त्यसमा कुनै सन्देह छैन। हिजोबाट जुन विदेशबाट ल्याउन थालेको छ, पहिले चाहिँ अलपत्र परेका सबैलाई लिएर आउने भन्ने कुरा भए। तर जहाँसम्म यो बोर्डर साइडको कुरा छ, त्यो चाहिँ अलिक सङ्ख्या अत्यधिक भएको कारणले पनि अलिकति अल्मलाई आएको हो कि जस्तो मलाई लाग्छ। अब एकैचोटि सबैजना आउन लाग्नु भएको छ, त्यो भएर नि हो। र यसमा पनि अब त्यही हो, अलिकति सिरियस भएर अहिले अब मेन भनेको अहिलेको यो जनप्रतिनिधि, नगरपालिका, त्यसै गरी स्थानीय सरकार सबै लाग्नुपर्ने बेला छ। यो चाहिँ त्यो आफ्नो सरकार, किन मैले अस्ति भनेको पनि थिएँ एउटै ठाउँमा, 300 किलोमिटरको फरकमा सरकार छ, यत्रो सातवटा चाहिँ प्रदेश छ, अनि प्रदेश सरकारहरूको काम के त? यस्तै जनताले दुःख पाउला अनि यस्तै भद्रगोल होला, यही होला, अनि ती जनताहरूलाई चाहिँ राहत दिने, जनताहरूलाई चाहिँ अलिकति भए पनि राहतको महसुस गर्ने, व्यवस्थित गर्ने काम भनेरै हिजो चुनिएर त्यसरी सरकार बनेको होइन।
अन्त्यमा नयाँ नक्साको बारेमा के धारणा छ तपाईँ, के भन्नुहुन्छ? नयाँ नक्सा त जारी गर्यो सरकारले, के भन्नुहुन्छ?
मेरो धारणा पनि तपाईँको जस्तै र सम्पूर्ण नेपालीहरूको जस्तै धारणा छ। त्यो हाम्रो नेपाली भूमि चाहिँ समेटेर जुन नक्सा बनेको छ, यो स्वागतयोग्य काम छ, एकदम राम्रो कुरा हो, यो खुसीको कुरा हो। र अब तत्काल सरकारले, सरकार प्रमुखले हामी सबै नेपालीहरूको प्रतिनिधित्व गरेर भारत सरकारसँग टेबलमा बसेर कूटनीतिक तौरबाट एकदमै सौहार्दपूर्ण वातावरणमा वार्ता गरेर त्यो भूमि पनि चाहिँ ल्याएर त्यो सीमाको जति समस्या छन् र जति समस्याहरू अहिले भइरहेको छ त्यो समस्या उच्च स्तरीय वार्ताबाट चाहिँ समस्या समाधान होस् भन्न चाहन्छु।
धन्यवाद छ अमूल्य समयको लागि, धेरै धेरै धन्यवाद छ sir।
Thank you very much, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्दहरू, उहाँ हुनुहुन्थ्यो बहुचर्चित कलाकार जितु नेपाल। हेरिहाल्नुभयो, उहाँका कुराहरू सुनिहाल्नुभयो र उहाँ तन्दुरुस्त हुनुहुन्छ, स्फूर्ति हुनुहुन्छ र उहाँले लकडाउनलाई राम्रो सदुपयोग गरेर देखिन्छ। घर परिवारमा व्यस्त हुनुहुन्छ, गृहस्थीमा व्यस्त हुनुहुन्छ र जितु नेपाल एउटा राम्रो हास्य कलाकार, धेरैजनाले मन पराउनु भएको, अत्याधिक नेपालीहरूले मुन्द्रे भनेर चिनिनुहुने जितुजीलाई धेरै धेरै धन्यवाद छ, हामीलाई स्वतः स्फूर्त रूपमा यो अमूल्य समय दिनुभयो। दर्शकवृन्दहरू, तपाईँहरू पनि पेजमा जोडिन सक्नुहुन्छ, त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँहरूको कमेन्टलाई हामी वाचन गर्नेछौँ। अहिलेसम्म झर्ना आचार्यजीले नमस्ते भनेर पठाउनु भएको छ, त्यसै गरी क्रोज जिरोले वाइ भनेर पठाउनु भएको छ। धन्यवाद छ तपाईँहरूलाई पनि। तपाईँहरू प्रत्यक्ष रूपमा हामीसँग हेरिरहनु होला, जोडिरहनु होला। आज तपाईँहरू भने हाम्रो साथमा रहनुहोला। आज यस्तै महान महान व्यक्तित्वहरू हुनुहुन्छ जसले तपाईँहरूलाई उहाँहरूलाई हेर्दा पनि केही मात्रामा रिलिफ फिल हुन्छ। यसै बिचमा बहुचर्चित हास्य कलाकार आइसक्नु भएको छ, उहाँ हुन्छ राजाराम पौडेल। राजाराम सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
म त सुरुमै बामा भन्न मन लाग्यो, यो बामा भनेको के रहेछ अलिकति प्रश्न दिनु। म सुरुमै यही प्रसङ्गबाट जान्छु।
सुरु नै बामाबाट गर्ने? बामा पहिला हेर्नुभयो कि हेर्नु भएन तपाईँ?
सुरुमा बामा मैले गजबसँग हेरिसकेँ, तपाईँले राष्ट्रियता बहुत मिठो गरी झल्काउनु भएको छ, डक्टर इन्डियाको छ, प्यासेन्ट नेपालको छ होइन। अब यो धेरैजना म दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँले युट्युबमा गएर बामा भनेर टाइप गरेर राजाराम पौडेलको हेर्नुभयो भने तपाईँले धेरै रोचक र धेरै चेतनामूलक अथवा धेरै सन्देशमूलक पाउनुहुनेछ।
हजुर हजुर।
तपाईँहरूलाई अहिले म अनुरोध गर्छु बामा हेर्नुहोला र भनिदिनुहोस् त, प्रश्न दिनुहोस् त बामाको बारेमा अलिकति।
अब यो बामा भन्ने यो जुन प्रहसन मैले अहिले 5 महिना भयो युट्युबमा हालेको, यो चाहिँ नि अहिले देशमा यो अवस्था आउनुभन्दा केही महिना, 2 महिना 3 महिना अगाडि मैले यो युट्युबमा हालेको थिएँ। एउटा कता कता मेरो ब्रह्मले यो चिज हुन्छ है नेपालमा भन्ने कुरो मलाई अलिकति त्यो छैठौँ इन्द्रियले ज्ञान दिए जस्तो लागेको थियो। त्यही भएर मैले 5 महिना अगाडि सुटिङ गरेर यो युट्युबमा हालेँ। तर यो स्क्रिप्ट मैले आजभन्दा 12 वर्ष अगाडि लेखेको। 12 वर्ष अगाडि म अमेरिकाबाट फर्किने बेलामा मेरो विदाई कार्यक्रम भएको थियो, भव्यसँग रङ्गमञ्चमा सांस्कृतिक कार्यक्रम गरेर त्यसरी विदाई भएको थिएँ म। र त्यो बेलामा मैले यो प्रहसन एकपटक अमेरिकामा देखाएको थिएँ। त्यसपछि नेपालमा देखाउने मौका पाएको थिइनँ मलाई, किनभने अब महोत्सवहरूमा जाँदाखेरि यसको भ्यालु नै घट्ने, त्यो दर्शकहरूलाई त्यति एउटा उसको त्यो माहौल, कहीँ मेला चलिरहेको हुन्छ, कहीँ रोटी पिङ खेलिरहेको हुन्छ, कोही समोसा खाइरहेको हुन्छ, त्यहाँ यो मेसेज राम्रोसँग कन्भे नहुने भएर मैले यो महोत्सवतिर कहीँ पनि देखाइनँ। र अब अहिले चाहिँ नि ल भयो नि, यस्तो चिजलाई चाहिँ राख्नु हुँदैन, यो सबै जनतालाई चाहिँ एउटा सुसूचित गर्नुपर्छ भन्ने हिसाबले 5 महिना अगाडि लेखेँ। लेखेर अहिले देशको धेरैजना विद्वान विद्वान व्यक्तित्वहरूले नि हेर्नुभएछ। हेरेर मलाई कसैले तपाईँलाई स्यालुट गर्न फोन गरे भन्नुहुन्छ, कसैले तपाईँलाई एकदम बधाई दिन फोन गरे भन्नुभयो होइन। देशका दिग्गज दिग्गज विद्वान वर्गहरूले मलाई त्यसरी हौसला दिइरहनु भएको छ। त्यसरी अब जसले हेर्नुभयो हेरिहाल्नुभयो।
राजाराम सर, राजाराम सर, तपाईँको यो बामा हेरेर नि सरकारले नयाँ नक्सा जारी त गरेको होइन नि?
हजुर, त्यो त होइन, किनभने यो नयाँ नक्सा नयाँ होइन, बिचमा छुटेकोलाई फेरि रिप्रिन्ट गरे हो यो। किनभने योभन्दा अगाडि जुन 32 सालभन्दा अगाडि पनि यो नेपालको नक्सामा थियो, हाम्रो नेपालको अहिलेको नक्सा। यो बिचमा 32 साल 33 सालपछि हराएको मात्रै हो, हराएको चिजलाई फेला पारेर फेरि छापे हो, त्यो नयाँ चिज होइन।
के भन्नुहुन्छ तपाईँ, जुन सरकारले आँट गरेर अहिले 60 वर्ष पछाडि लगभग नयाँ नक्सा ल्यायो होइन, संसदमा पनि पेस गरिसकेको छ, तपाईँ एउटा सच्चा नागरिक भएको हिसाबले के भन्नुहुन्छ?
हजुर, एउटा यो के थियो भने हराइराखेको चिज के कसैले कसैलाई वास्तै गरेका थिएन, वास्ता पनि थिएन, यो गुमनामै भइरहेको थियो। लिम्पियाधुरा, कालापानी र लिपुलेख अस्तित्वमै थिएन, न कोही चर्चा हुन्थ्यो न परिचर्चा हुन्थ्यो, केही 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 थिएन। तर जब यो मानेमा चाहिँ इन्डियालाई पनि धन्यवाद दिनुपर्छ, हामीलाई थाहै नभए सुसुप्त अवस्थामा रहेको चिजलाई उसले कोट्याएर घाउ बनाइदियो होइन। त्यो हामीलाई दुखेको थिएन, इन्डियाले कोट्याइदिएर घाउ बनाइदिएपछि हामी सम्पूर्ण नेपालीलाई दुखेको हो र दुखेपछि हामी औषधि गर्नलाई लागि परेका हौँ। एउटा स्वाभिमान राष्ट्रियता भएका हामी सम्पूर्ण नेपाली अहिले जुनसुकै पार्टी वर्ग जेसुकै गए पनि यो विषयमा हामी सम्पूर्ण नेपाली एकै ढिक्कामा छौँ। त्यसको लागि भारतलाई धन्यवाद दिनुपर्छ, उसले जिस्कायो।
भनेपछि हाम्रो नक्सा मात्रै हुने, जमिन चाहिँ नहुने त हुँदैन नि कतै, हामीले जमिन त ल्याउन सकिन्छ नि, कसरी ल्याउन सकिएला, तपाईँ के भन्नुहुन्छ?
अनि यस्तो छ, अब यो चिज भनेको यत्रो वर्ष हराएर बसेको थियो, हामीलाई वास्ता थिएन। अब अहिले हाम्रो हो भन्ने कुरो विद्वानहरूले, हाम्रो नेपालका विद्वान विद्वान व्यक्तित्वहरू लागि पर्नु भएको छ, उहाँहरूले त्यत्रा त्यत्रा प्रमाणहरू जुटाउनु भएको छ। त्यसले गर्दा अब आजको भोलि नै ला भनेर उसले दिँदैन, हामीले लिए भने खोसेर लिने अवस्था पनि छैन। अब यो डिप्लोमेटिक वेबाट यो चलिरहने चिज हो, लाग्ला वर्षौँ लाग्ला, तर के भने अस्तित्वमै नभए हराइसकेका चिजलाई चाहिँ नि अहिले जुन हाम्रो नक्सामा समावेश गरियो त्यो नै ठुलो कुरो हो। अब यसले गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय जगतमा पनि नेपाल के रहेछ, हामीले कसैको भाग खोज्न गएको होइन, कसैले अतिक्रमण गरिरहेको चिज हामीले माग्दाखेरि यस्तो गर्यो भने त्यो एउटा मेसेज पनि अन्तर्राष्ट्रिय क्षेत्रमा गइसकेको छ होइन। त्यसले गर्दा तुरुन्तै हात नआउला, त्यो हतार्नु पर्दैन, तर हाम्रो भन्ने चाहिँ एउटा प्रमाण भयो।
राजाराम सर, तपाईँलाई भन्नुहोस्, लकडाउन 74 दिन भइसक्यो, कसरी बिताउँदै हुनुहुन्छ? तपाईँको पर्सनल कुरा आम दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न, तपाईँको लकडाउन अवधि कसरी बितिरहेको छ?
यो लकडाउन भने चाहिँ कस्तो भने नाम चाहिँ लकडाउन भयो, काम चाहिँ घरमा लिएर आउनु भयो, है हेर्नु सुतेको छ, लडिएको छ, बसिएको छ, लिएर आउनु भइरहेको छ। अब बाहिर निस्कौँ, कसलाई रोग छ कसलाई रोग छैन अनुहार हेरेर थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि बाहिर सकभर ननिस्केकै राम्रो। तर धेरै दिन भयो, धेरै दिन हुँदाखेरि अब लकडाउनमा बस्ने चाहिँ बसिया बसै भए, अब बाहिरबाट रोग बोकेर आउनेहरू भित्रै भित्रै भए, यो एउटा चाहिँ अलिकति त्यो म्यानेजमेन्टको कमजोरी हो होइन। अब यो चिजलाई पहिले सिल गरेर नाका नाकामा कता कता हुन्छ क्वारेन्टाइन बनाएर आइसोलेसनमा राखेर यो चिज पहिले गरेर रोगीहरूलाई यहाँ छिर्न नदिएदेखि हामी फ्री नै भइसकेका थियौँ। अब अहिले चाहिँ के भयो कि म्यानेजमेन्ट लुज भइदियो, क्वारेन्टाइनमा बस्ने चाहिँ घरमा बसेको, अनि रोग बोकेर आउने छिर्या छिरै भयो, अनि घर बस्नेलाई नि अब अहिले त्यसरी यो रोगले सङ्क्रमण बढाइरहेछ। अब आशा गरौँ चाँडै नै अब यो चिज कन्ट्रोल होला।
लकडाउन हटाउनु पर्छ भन्ने एक थरीको जिज्ञासा आइराखेको छ, एक थरी भन्नुहुन्छ सङ्क्रमण बढेको बढेछ, कसरी हटाउने भन्ने कुरो पनि छ। तपाईँ के भन्नुहुन्छ, लकडाउन राख्नु ठिक छ हटाउनु ठिक?
अब यस्तो छ, लकडाउन भन्ने कुरो मैले पनि पहिले धेरैचोटि भनेँ, सबभन्दा बेस्ट उपाय भनेको लकडाउन नै हो। किनभने यो यो भाइरस हो, भाइरस यो कस्तो भने हामीले ड्रपलेट इन्फेक्सन भन्छ होइन, यो हाच्छिउँ गर्दा खोक्दाखेरि हाम्रो जुन छिटा आउँछ त्यसबाट सर्ने रोग हो। त्यसले गर्दा बाहिर हेर्दाखेरि स्वस्थ मान्छे पनि रोग नभएको भन्न सकिँदैन। किनभने नि जस्तो यदि मेरो शरीरमा यो कोभिडको भाइरस मेरो शरीरमा छिर्यो भने यो छिर्ने बित्तिकै मेरो शरीरमा रोग देखिँदैन, त हेर्दा निरोगी हुन्छु, तर म एउटा क्यारियरको रूपमा त्यो रोग नदेखुन्जेल, रोगको भाइरस छिरेपछि जुन रोग देखिने बिचको पिरियड ग्याप हुन्छ त्यसलाई इन्क्युबेसन पिरियड भन्छ होइन। त्यो इन्क्युबेसन पिरियडको बिचमा मैले सबैले अरूलाई पनि सार्दै हिँडेको हुन्छु, जबकि मेरोमा लक्षण देखाएको छैन, तर पनि मैले रोग सार्दै हिँडेको हुन्छु होइन। त्यसले गर्दा यो जतिको उत्तम उपाय के पनि थिएन। तर अब यो लकडाउनले एकातिर भाइरसबाट अलिकति बचायो। अब मान्छेहरू यही विषय हामीले धेरै न्युज हेऱ्यौँ, धेरै मान्छेले सुसाइड गरिसके है, त्यो अर्को काली लाग्दो चिज भयो, डिप्रेसनमा गए मान्छेहरू होइन। अब बन्द व्यापार गर्नेहरू अब के गर्ने कसो गर्ने, ब्याङ्कले तागेता गरिसक्यो, 32 गतेसम्म लकडाउन छ, 25 गतेभित्र ट्याक्स तिर भनेर गभर्मेन्टले घाँटी समाएको छ। अनि मान्छेले यो उकुस मुकुसमा अर्को उकुस मुकुस पार्दैपछि अनि मान्छे बाध्य भएर अहिले पसल खोल्न थालेका छन्। अब उहाँहरूलाई नखोल भन्न मिल्दैन, बाँच्नु त पऱ्यो, ब्याङ्कको के अरे गभर्मेन्टलाई तिर्नुपर्ने ट्याक्स 25 गतेभित्र तिर्नु पर्यो। त्यसले गर्दा अब मैले फुल्ली सकिन्छ यसरी क्वारेन्टाइनमै बसौँ, सकेसम्म अनावश्यक रूपमा नजाउँ। अब होइन बाध्यात्मक भइसकेपछि मान्छेले जे पनि गर्छ, तर पनि अहिले व्यापारीहरूले चाहिँ नि एउटा पसल पनि सँगै राखेर लाइन पसलहरूमा पनि अल्टरनेट एउटा खोल्ने, अर्को बन्द, अर्को बन्द, अर्को खोल्ने, त्यो गर्नुभएको छ। जसरी हुन्छ अब अलिअलि चहल पहल चाहिँ बढाउनै पर्छ, नत्र मान्छे धेरैजनाले सुसाइड गरिसके, मान्छे डिप्रेसनमा गइसके।
अब
साँच्चै यो लकडाउन पनि राम्रो।
राजाराम सर, अब तपाईँहरू त एउटा कमेडियन कलाकार, हास्य कलाकार हुनुहुन्छ, यो दुःखको घडीमा तपाईँहरूको भूमिका अथवा कस्तो हुँदो रहेछ, तपाईँले के महसुस गर्नुहुन्छ? म चाहिँ जान्न मन लागेको कुरा, एउटा हास्य कलाकार सधैँ हँसाउनु पर्ने।
अब कमेडियन भए पनि जे भए पनि आखिर सबैभन्दा पहिले त म यही समाजको प्राणी हो, मान्छे हुँ, म यही वातावरणको सास फेर्छु, म तपाईँ सबै दर्शक श्रोताहरूले खाने यस्तै भातै खान्छु। त्यसैले पेसा मात्रै फरक हो, नत्र तपाईँहरू जत्तिकै एउटा साधारण मान्छे हुँ म होइन। तर पनि एउटा के भने हामीले एउटा मान्छेलाई मेसेज दिनुपर्छ। दिँदाखेरि के भन्छु भनेदेखि तपाईँहरूले क्वारेन्टाइनमै बस्दा पनि आफूले आफूलाई डिप्रेसनमा जाने, शिथिल महसुस गर्ने त्यो नगर्नु। जसरी हुन्छ आफूले आफूलाई चङ्गा हाँसिरहने, खुसी भइराख्ने, त्यसरी लाइफ बिताउनु पर्छ। गाह्रो त गाह्रो भएको छ, यत्रो दिन अब कुनै अपराध नगरेर पनि जेलमा बसे जस्तो बस्नु परेको छ। हुन त पछि केही गरी जेल गयो भनेदेखि यसले बानी त पार्ला, जेल सजिलो पार्ला है, त्यो पनि एउटा प्र्याक्टिसै होला, कुन बेला कहाँ परिन्छ थाहा छैन। तर पनि आफूले आफैलाई सिरियस हुन नदिने, त्यो म त यस्तो भएँ, मलाई बिरामी हुने हो कि रोग लाग्ने हो कि, त्यो अनेक मानसिक चिन्ता गर्नुभयो थाल्नुभयो भने त्यो तपाईँ डिप्रेसनमा हाल्ने, त्यसलाई मौकै चान्सै नदिने, त्यो त ध्यानै नदिने। म जे छु रमाइलो छु, हाँसिरहेको छु, खुसी छु, घरैभित्र भए परिवारसँग छु भन्ने त्यो हिसाबले एउटा आफूले आफूले रमाइलो गर्नुपर्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
अन्तमा यही हो, अब आशा गरौँ चाँडै नै यो लकडाउन खुल्ला। अहिले म भर्खर पनि मैले अनलाइनमा हेरेको थिएँ, अब लकडाउनलाई चाहिँ बिस्तारै चरणबद्ध रूपमा चाहिँ नि खुकुलो गर्दै लाने भनेर पढेँ, राम्रै छ। अब हेर्नु सधैँ यो अवस्था हुँदैन, केही दिन त यो कोरोना पनि डराएर थाकेर भएको छ। अब त्यसैले धैर्य गरौँ, आफूले आफूलाई हाँसी खुसी बनाऊ। यत्रो दिन त काटियो, अब 2-4 दिनको कुरा हो, रमाइलोसँग बिताउनु, केही भन्न चाहन्छु।
अनि अन्त्यमा घरमा बसेर बामा पनि हेरिदिनु हुन अनुरोध गर्नु न।
ए बाबा चाहिँ अब त्यही मैले अघि भने, मलाई धेरैजना विद्वानको फोन आयो, तपाईँले कस्तो यो पछाडिको जेनेरेसनलाई त झन् राम्रो इतिहास हुन्छ भनेर नि भन्नुभयो होइन। जस्तो अब मैले केही व्यक्तिको नाम लिन्छु, हाम्रो सीमाविद बुद्धिनारायण श्रेष्ठज्यू, अनि हाम्रो प्रोफेसर युवराज सङ्ग्रौलाज्यू, हाम्रो कानुनविद स्वागत नेपालज्यू, पूर्व कमान्डर इन चिफ रुक्माङ्गद कटुवाज्यू होइन। यस्तै मलाई अरू अरू पनि धेरै व्यक्तिहरूबाट मलाई एकदम बधाई, कसैले स्यालुट, कसैले धन्यवाद, यसरी मलाई उहाँहरूलाई खुब मनमा परेछ जसले हेर्नुभयो। त्यसैले तपाईँहरू पनि यदि हेर्नु भएको छ भने हेरिदिनुहोस् यो, किनभने यो कमर्सियल फिल्म होइन, एउटा राष्ट्रको लागि बनाएको। हामी के छौँ, हामी के हौँ, कस्तो छौँ, त्यो हामीले नेपालको एउटा चित्रण गर्ने कोसिस गरेका छु। म एकदम पोख्त त भएको छैन होइन, तर पनि मैले देखेका भोगेका मेरो जीवनका अनुभवहरूलाई यसमा चाहिँ मैले आजभन्दा 12 वर्ष अगाडि लेखेको कमिक हो यो। अहिले सार्थक भएको छ अहिलेको परिस्थितिमा। यसलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्, मन पऱ्यो भने सबैलाई यो 3 करोड नेपालीले नै हेर्नुहोस् भनेर तपाईँहरूले पनि सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, यही अनुरोध।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ सर।
हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बहुचर्चित कलाकार, हास्य कलाकार, तपाईँले एकदमै मनमा लिइसक्नु भएको, मन पराइरहनु भएको, चिनिसक्नु भएको र सधैँ उहाँलाई फलो गरिराख्नु भएको राजराम पौडेल। उहाँ बिनाको कमेडी क्षेत्र अधुरै रहन्छ। दर्शकवृन्दहरू, त्यस्तै आज हाम्रो अलिक प्रसङ्ग फरक छ, रमाइलो छ आज प्रसङ्ग माहौल, र तपाईँहरू वालमा पनि लेख्न सक्नुहुन्छ र तपाईँहरूका कुराहरू यहाँ पनि लेख्नु। पुरुषोत्तम ताम्राकारजीले हामीलाई रेगुलर लेख्नुहुन्छ, उहाँ पनौतीबाट हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, नमस्कार समनजी, तपाईँलाई बन्द गर्दा आखिर काभ्रेमा मात्र 5जना भन्दा भन्दा काभ्रेमा 5जना सङ्क्रमित भइसकेको अवस्था छ। हिजो ल पनौतीमा पनि एक लेडिजलाई सङ्क्रमण भएको छ, सो अब होसियार है। पनौतीमा पनि देखिएको छ र काभ्रेमा 5जना भएसँगै काभ्रे जिल्ला पनि अब अछुतो रहेन, 68 जिल्लामा फैलिसकेको छ। तसर्थ सबैजना सावधान हुनको लागि पुरुषोत्तमजी पनौतीबाट लेख्नुहुन्छ र उहाँले यो रिक्वेस्ट पनि गर्नुहुन्छ। त्यसै गरी पदमबहादुर साई ठकुरी लेख्नुहुन्छ, धेरै राम्रो कार्यक्रम, धन्यवाद छ पदमबहादुरजी। तपाईँहरू पनि यसमा जोडिन सक्नुहुन्छ, तपाईँका कुराहरू यसमा सुनाउन सक्नुहुन्छ, तपाईँ मनमा लागेका कुराहरू के छन् त्यो कुरा पनि भन्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, अब हामी फटाफट तपाईँहरूसँग जोडिरहेका छौँ र यस्तै यस्तै रोचक प्रसङ्गहरू तपाईँहरूसँग कुराकानी गरेका छौँ। अर्को कलाकार को आइसक्नु भएको छ, म उहाँसँग पनि जोडिनेछु। दर्शकवृन्दहरू, मैले जानकारी गराइरहेको छु, सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दो छ। हाम्रो देशमा पनि धेरै अब लगभग 3000को हाराहारीमा पुगिसकेको अवस्था छ र 3000को हाराहारीमा पुगिसक्दाखेरि लकडाउन उल्लङ्घनका घटनाहरू पनि बढ्न थालेका छन्। सरकार मौन छ, सरकारले कुनै पनि डिसिसन गरेका छैन। 32 गतेसम्म, जेठ 32 गतेसम्म लकडाउनको लागि चाहिँ पूर्ण रूपमा चाहिँ सरकारले घोषणा गरिसकेको अवस्था छ। तर पनि कति ठाउँमा पसलहरू समगत रूपमा स्थानीय प्रशासनसँग समन्वय गरेर खोलिरहेको अवस्था छ। भोलिको एपिसोडमा तपाईँले हेर्न नबिर्सनुहोला कहाँ कहाँ पसल खोलिरहेका छन्, कुन कुन बजार खोलिरहेको छ, त्यो बारेमा हामी त्यहाँको उद्योग वाणिज्यसँग अनुरोध गर्छौँ। र यसैबिच बहुचर्चित कलाकार राता मकै किरण केसी सम्पर्कमा आइसक्नु छ। किरण सर, हजुरको मोबाइल तेर्सो बनाइदिनुहोस् न एकचोटि, र त्यस पछाडि म स्वागत गर्नेछु बहुचर्चित कलाकार राता मकै भनेर तपाईँले चिन्नुहुन्छ किरण केसी। ल, म स्वागत गर्न चाहन्छु। किरण सर, कार्यक्रममा स्वागत छ। भनिदिनुहोस्, लकडाउन कसरी बिताइराख्नु भएको छ?
अब लकडाउन चाहिँ कसरी बिताइरहेछ भनेदेखि नर्मल मान्छेले जसरी बिताइरहेछ, मेरो एक्स्ट्रा खालको त्यस्तो केही छैन होइन।
हजुर,
सिम्पल तरिकाले घरमा बस्ने, परिवारसँग बस्ने, बाबु नाति नातिनीहरूसँग खेल्ने, बस्ने, खाने, घुम्ने, कहिले कुकुरलाई नुहाइदिने, कहिले नातिनीलाई नुहाइदिने, कहिले नातिलाई नुहाउने, कहिले आफू नुहाएर नातिहरूलाई मैल मार्न लाउने, अनि कहिले तिनीहरूको कपालमा तेल हालेर कोरिदिने, कहिले आफ्नो कपालमा तेल हालेर मसाज गर्न लाउने, अनि यस्तै यस्तै राम्रो असल असल कुराहरू गर्न लाउने, अनि कहिले के अरे नगरपालिकामा गएर 150 बोरा जति चामल, अनि त्यसपछि आएर 10,000 पिस मास्क, अनि 10,000 जना जतिलाई यो हातले मैले खुवाएँ, अनि त्यसपछि आएर पशुपतिमा बाँदर, कृष्ण मन्दिरमा परेवा, अनि पशुपतिमा 180वटा गाई, अनि पशुपतिमा 120वटा जति कुकुरलाई भोजनहरू गराएँ। 10,000 भन्दा बढी मान्छेलाई यो हातले मैले खुवाएँ। अनि यस्तै यस्तै गरेर बितिरहेको छ।
किरण सर, किरण सर, किरण सर, एकै सेकेन्ड मैले रोकेँ।
हजुर,
तपाईँले यति राम्रो काम गरेकोमा तमाम टेलिभिजन हेर्ने दर्शकले एकचोटि ताली बजाएर स्वागत गरिदिनु अनुरोध गरेँ मैले। धन्यवाद। अब कुरा अगाडि बढाइदिनुहोस्।
पर्दैन, त्यस्तो ताली साली बजाउनु पर्दैन, ताली बजाउनु पर्दैन, ताली बजाउनु पर्दैन, ताली बजाउने कामै गरे होइन, आफूलाई प्रयोग गरे हो।
होइन त होइन, बजाइसक्नुभयो, दर्शकहरूले बजाइसक्नुभयो, तपाईँले असाध्यै राम्रो काम गर्नुभयो। किरण सर, तपाईँले यो 74 दिनसम्म लकडाउनमा आउँदाखेरि के के सिक्नुभयो, के बुझ्नुभयो त? यो जिन्दगी के रहेछ, यो 74 दिनसम्म परिवारसँग बस्दाको के अनुभव लिनुभयो तपाईँले भनिदिनुहोस् एकचोटि तमाम दर्शकहरूलाई।
अब यो लकडाउनमा बस्दाखेरि मैले फ्यामिलीबाट धेरैभन्दा धेरै, धेरैभन्दा धेरै कुराहरू मैले सिक्ने अवसर पाएँ र मैले पनि यत्रो आज 50-60 वर्षको उमेरको अनुभवहरू अझ घरमा नजिकबाट प्रत्यक्ष रूपबाट मैले के अरे सिकाउने शुभ अवसर पाएँ र लभ के हो भन्ने कुराहरू बुझियो होइन, एक अर्काप्रतिको माया मोह स्नेह त्योहरू बुझियो, अनि कसरी त्यो चाहिँ परिवारसम्म एकीकृत गरेर बस्न सकिन्छ भन्ने एउटा चाहिँ यो कोरोना भाइरसले पनि सिकायो। र यो माइक्रोस्कोपबाट नदेखिने सानो एउटा झिल्को भन्दा नि झिल्को एउटा कणले संसार विश्व नै त्रसित बनाएर राखेको अवस्थामा अब हामीले यो धनी, यो गरिब, योसँग चाहिँ यति सम्पत्ति छ, यो फ्याक्ट्रीको मालिक, यो चाहिँ बलियो डन, यो चाहिँ एकदमै अणुबम बनाएको देश, यो चाहिँ न्युक्लियर बनाएको देश भनेर के घमण्ड गर्नु? त्यस कारणले घमण्ड गर्ने पनि रहन्छ, पैसाको पावरको घमण्ड गर्नु पनि बेकार रहेछ। त्यस कारणले आध्यात्मिक यो सरल तरिकाले, पोजिटिभ तरिकाले सबैसँग राम्रो सुख दुःख व्यवहारिक र सबैको हित हुने काम गर्यो भने चाहिँ राम्रो भइँदैछ, कोरोनाले पनि छुँदो रहन्छ भन्ने कुराहरू चाहिँ मजाले बुझेँ मैले।
अनि चलचित्र क्षेत्रलाई, सुटिङलाई, त्यो हाम्रो माहौललाई कतिको मिस गर्नुभयो तपाईँले?
होइन, त्यो त अब डेफिनेटली गरिन्छ नि, आफूले गरेको कामहरू जान पाएको छैन, भएको छैन। हामीले त अहिले लक्का जवान भन्ने फिल्म बनाएको छौँ, त्यो लक्का जवान सहितको 21 गते हाम्रो रिलिज थियो, त्यो रिलिज डेट सर्यो, कहिले चलाउने हो, कहिले चलाउने हो, कसरी चलाउने हो, कहाँ गएर चलाउने हो, कसलाई बोलाएर चलाउने हो। अनि अब यो अन्यलको अवस्था छ, 2 करोड चान्चुन खर्च भइसकेको छ होइन। हुन त अहिले यो कोरोना महामारीले हाम्रो फिल्म क्षेत्र मात्रै होइन, धेरै क्षेत्रलाई यसले ठुलो असर पारेको छ। त्यसमाथि पनि हाम्रो यो फिल्म क्षेत्र त झन् बढी असरमा किन छ भने सबै चिज भइसकेपछि, सबै चिजबाट पूर्ण भइसकेपछि मात्रै इन्टरटेनमेन्ट गर्ने हो अन्तिममा। त्यसले गर्दाखेरि अब यो हलमा कसरी मान्छे ल्याउने, कसरी जाने, हल कहिले खोल्ने, दर्शकहरू आउँछन् आउँदैनन्, आएन भने के गर्ने, अब यी कुराबाट अलिकति अलिकति टेन्सन पनि छ। राज्यले अलिअलि यसलाई सम्बोधन पनि गरेको छ, अब कस्तो खालको सम्बोधन हो त्यो चाहिँ बुझ्न सकेको छैन। अब हेर र पर्ख बाहेक अरू उपाय छैन।
भर्खरै मात्र सरकारले दयाराम दाहाललाई विकास बोर्डको अध्यक्षमा नियुक्ति गरेको खबर आयो होइन, तपाईँ के भन्नुहुन्छ उहाँको बारेमा?
हजुर, अब दयाराम दाहाल भनेको एउटा अत्यन्त शालीन, भद्र र एउटा अनुभवी र एउटा मेहनती कर्मशील एउटा चाहिँ एउटा स्पोर्ट बाईबाट आएर यही क्षेत्रमा हिट हिट डाइरेक्टर, मेरो फिल्मको पनि डाइरेक्सन गर्नुभयो तत साह्रै नै वीर बद्री।
उहाँ अध्यक्ष
अहिले जुन छक्का पन्जाले 8-10 वटा 4-5 वटा रेकर्ड राख्न सफल भयो, त्यो बेलामा यो तत साह्रै नै बिरिस भन्ने फिल्मले 7-8 वटामा रेकर्ड राखेको थियो र धेरैभन्दा धेरै दर्शकहरूले 100 डेज मनाएको फिल्म हो। त्यो फिल्मको डाइरेक्टर हो दयाराम दाहाल, मेरो ज्यादै नजिकको र निकटको मान्छे हो, अनुभवी मान्छे हो, केही गर्छु भनेर आएको छन्। अब हेरौँ, अब गर्दै नगरिकन कसरी गर्यो भनेर अहिले नै गर्ने कुरा त आएन, तर मान्छे भनेको चाहिँ आशावादी हुनुपर्छ। उहाँले मलाई जहाँसम्म लाग्छ र कला र संस्कृतिलाई र यो कला चलचित्र क्षेत्रलाई चाहिँ राम्रै गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
तमाम क्वारेन्टाइनमा बस्नुभएका लाखौँ जनताहरूलाई हुनुहुन्छ, जति पनि क्वारेन्टाइनमा बस्नु, उहाँ जनताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँको सन्देश के छ?
अब क्वारेन्टाइनमा बसिरहनु भएका सम्पूर्ण मेरो अत्यन्त आदरणीय पूजनीय ढोगिनी मेरा दर्शकहरू, मेरा नेपाली दाजुभाइहरू, दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब यो व्यक्तिलाई भएको होइन, यो समुदायलाई भएको पनि होइन, यो एउटा क्षेत्रलाई, एउटा टोललाई, एउटा जिल्लालाई, एउटा वर्गलाई, एउटा अञ्चललाई, एउटा उसलाई भएको होइन, यो विश्वभरिलाई भएको चिज हो। अब यसमा नहुनु चिज क्वारेन्टाइनमा भएर तपाईँहरूलाई नेगेटिभ पोजिटिभ लागि नै हाल्यो, लागेर नआत्तिनुहोस्, न के अरे नडराउनुहोस्, न घडबडाउनुहोस्। तपाईँले योगा गर्नुहोस्, तातो पानी बढी खानुहोस्, तातो तातो चिजहरू बढी खानुहोस्, स्वस्थ रहनुहोस्। मेरो विचारले त्यसो गर्यो भने अब ज्वरो आएको छ भने अब सिटामोल खानु पर्यो, घाँटीको यताउति भयो भने टन्सिलवाला खानु, ऊ चिजहरू खानु पर्यो, बेसार पानी खानु पर्यो, नुनले बेलुका गल्ल गर्नु पर्यो, यतिले नै निको हुँदो रहेछ भन्ने कुराहरू संसारभरिमा बीसौँ लाख मान्छेहरू निको भएर गइसकेका छन्। त्यसले गर्दाखेरि हाम्रो नेपालमा पनि सयौँभन्दा मान्छे निको भएर गइसकेका छन्। त्यसले गर्दाखेरि त्यसरी निको हुन्छ, नहडबडिने, नआत्तिनुहोस्, 100% निको हुन्छ। आत्मबल बढाएर बस्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ तमाम दर्शकहरूलाई?
अन्तिममा सबभन्दा पहिले के भने अब यो नलाग्नु, यो कोरोना भाइरस विश्वभरि फैलिनै सक्यो, योसँग सचेत रहनुपर्छ, हामीले योगा गर्नुपर्छ, भेजिटेरियन बढी खानुपर्छ, तातो तातो चिज खानुपर्छ, अनि के अरे बासी चिजहरू खानु भएन, अनि हरेक मनमा सकारात्मक सोचहरू ल्याउनु पर्यो। राज्यले पनि जनताहरूलाई आज खाउँ भोलि के खाउँ भन्ने अवस्थाका जनताहरूलाई धेरै दृष्टि पुगेको जस्तो मलाई लागेको छैन। त्यसले गर्दा दृष्टि त्यो प्रति पनि दृष्टि पुगोस्। उद्योग धन्दा कल कारखाना खोलेर हिँड्न पर्ने, जस्तो अहिले कर तिर भनेको छ सरकारले, कसरी कर तिर्ने? 60-62 दिन घरमा बसेको छ, उद्योग धन्दा चलेको छैन, बजारमा पैसा फस्या छ, बजारबाट पैसा कसरी उठाउने, घरबाट कसरी लिने, ब्याङ्कको ब्याज कसरी तिर्ने। काट्यो भाइ यो त।
ठिक छ, ठिक छ, कन्टिन्यू गरिदिनु होला। धन्यवाद छ सर, धन्यवाद, सम्पर्क गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अन्त्यमा तपाईँको अलिकति लगभग लगभग 8-10 वाक्य बाँकी थिए, त्यसको लागि हामी माफी चाहन्छौँ र सम्पर्कमा र अन्त्यमा के धेरै धेरै धन्यवाद छ सर।
ल भाइले पनि मेरो आफ्नो अभिव्यक्तिहरू, आफ्नो कुराहरू तपाईँले मेरा अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शक समक्ष पुर्याइदिनु भयो। तपाईँ लगायत तपाईँको च्यानल लगायत तपाईँ स्पेसल मेरो प्यारो भाइ तपाईँलाई धेरै धेरै धन्यवाद। र यो मेरो आवाज सुनिरहनु भएका अत्यन्त पोजिटिभ अथवा नेगेटिभ दुई नै थरीका मेरा नेपाली दाजुभाइहरूलाई आत्मबल बढ्यो बलियो बनाएर योगा गरेर तात तातो खाएर राम्रोसँग बस्नुहोला। भगवान्ले तपाईँको रक्षा गर्नुहुनेछ भन्ने पूर्ण प्रार्थना गर्न चाहन्छु। जय होस्, जय नेपाली।
धन्यवाद, जय होस्, जय होस्, यहाँको पनि शुभ रहोस् र तपाईँ सुरक्षित रहनुहोला। धन्यवाद छ दर्शक मित्र। उहाँहरू हुनुहुन्थ्यो राता मकै यानि कि किरण केसी, उहाँले धेरै सान्दर्भिक र बहुत मिठा कुराहरू गरेर जानुभयो, धेरै धन्यवाद छ। आजको शनिबारे बसाइ लाग्छ, समय छोटो भइरहेछ, खोइ फटाफट फटा घडी घुमिरहेको फिल भइरहेछ, कति छिटो सकियो जस्तो लागिरहेछ। अब हामी अन्तिम एकजना महान व्यक्तित्वसँग कुरा गर्नेछौँ, त्यसपछि दर्शकवृन्दहरू भोलिका दिनमा तपाईँहरूसँग जोडिनेछौँ र भोलि विभिन्न क्षेत्रका व्यक्तिहरूसँग जोडिन्छौँ। भोलि एउटा विशेष एपिसोड पनि हामी के ल्याउँदैछौँ भने गङ्गालाल हस्पिटलमा उपचारार्थ भर्ना भएको अवस्थामा कोरोना सङ्क्रमित भए पनि त्यहाँको हस्पिटलले के अरे उपचार गर्ने भन्ने कुरा पनि आइरहेको छ, त्यसबारे हामी जानकारी लिनेछौँ। यसैबिच हाम्रो अर्का बहुचर्चित कलाकार हुनुहुन्छ शिवहरि पौडेल। शिवहरि सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। म त कुर्दा कुर्दा हैरान भएँ नि,
मुखमा हान्नु जस्तो चाहिँ कसो भन्नु भएन तपाईँले,
मुखा हान्नु जस्तो।
माफी चाहन्छु, अलिकति ढिलो भयो। लकडाउन कसरी बिताइराख्नु भएको छ सर, एकचोटि भनिदिनुहोस् त।
ए होइन, ठिक छ ठिक छ, जति ढिलो भयो त्यति थोरै कुरा गरेर पुग्यो नि त।
लकडाउन
लकडाउन के हुनु, यही घरतिर बसियो, घरमा सफा गर्नुपर्ने चिज अलिअलि गर्यो, लेख्न पढ्न पर्ने चिजहरू चाहिँ पहिलो र दोस्रो लकडाउनसम्म चाहिँ अलिअलि जाँगर चलेको थियो, त्यसपछि त जाँगर चल्न नि छोड्यो। अनि यही घरायसी कामहरू यताउता फोनमा साथीभाइसँग गफ गर्ने, बेलुकाखेरि एकछिन यहीँ टोल छिमेकतिर अलिकति उकालो ओह्रालो छ त्यहाँ एकछिन इभिनिङ वाक गर्ने, बसेर खाएको त घटाउनु पऱ्यो नि त।
अनि तपाईँले निर्देशन गरेको चलचित्र लक्का जवान चैत 11 गते रिलिज हुने थियो। अब लक्का जवान रिलिज हुँदा त बुढो होला जस्तो भयो त हौ सर, के हो कुरो?
अब त चैत 21 गते रिलिज थियो, अब दशा लागेको, अब हामीलाई मात्रै होइन सबैलाई लागेको छ। अब के गर्ने, अब चैत 21 गते लाग्न पाएको हो भने एक महिना पछाडि मात्रै यो हुन त हुँदै नभए भए राम्रो हुन्थ्यो, तैपनि एक महिना पछाडि यो कोरोना आइदिए भए पनि त्यो लाग्न चाहिँ भ्याइहाल्थ्यो। अब चाहिँ अवस्था हेरेरै गर्नुपर्ने हो। अब त कहिले कहिले अब त्यो फिल्म हलमा दर्शकहरू जाने माहौल बनिसकेपछि मात्रै अरूको नि हेरौँला अब के हुन्छ कस्तो हुन्छ स्थिति। अब यसै ढिला उसै ढिला, अब कमी कमजोरीहरू सच्याउन पाइने भयो ढिला हुँदाखेरि।
यसो भयो क्या, अलिकति कोरोनाले कुरा बुझेन होइन, तपाईँको फिल्म लागेर उत्रिसकेपछि कोरोना आएको भए के बिग्रिन्थ्यो र होइन?
त्यही भनेको पहिला थाहै भएन, यत्र ज्योतिषी ज्योतिषी भएको देशमा कोरोना आउँछ थाहा छैन, भूकम्प मैले आउँछ भनेको थिएँ ठ्याक्कै आयो भन्नेहरू थुप्रै छन्, कोरोना आयो भन्ने कोही भएन।
अनि हटो भन्ने त छन् धेरैजना। अनि म जान्न चाहन्छु तपाईँको फिल्म लक्का जवान कस्तो फिल्म थियो, अलिकति यो फिल्मको बारेमा अलिकति केही भनिदिनुहोस् न।
होइन, लक्का जवान चाहिँ अलिकति सबैले बच्चादेखि बुढाहरूले सम्म बुझ्ने किसिमले सरल किसिमले बनाइएको फिल्म हो। न यसमा फाइट छ, न तडक भडक काहीँ केही छ, अश्लीलता भन्ने कुरा शून्य छ। त्यसले गर्दाखेरि नितान्त एउटा फ्यामिलीमा बसेर हेर्न मिल्ने फिल्म बनाइएको छ। र यो कस्तो किसिमको छ भने अहिले हाम्रो समाजमा जति पनि घमण्डहरू हुन्छ मान्छेमा, कुनै चिजको घमण्डहरू छ भने अन्तिममा गएर सबैले शिक्षा लिन पर्ने छ, ओहो यो अवस्था आयो भने के होला भनेर। जतिसुकै हामीले जुन चिजको घमण्ड, त्यो चिज चाहिँ म भन्दिनँ, फिल्म हेरेपछि मात्र थाहा हुन्छ। जुन चिजमा हामी बढी घमण्ड गरिरहेछौँ त्यो चिज आखिरमा केही रहन्छ अहिलेको जमानामा भन्ने किसिमको एउटा चाहिँ लास्टमा गरेका छौँ।
अनि भनेपछि त तप तप तप
हँसाउँदै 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 लान्छौँ, लास्टमा हलबाट निक्लिने बेलामा चाहिँ यसो रुमाल चाहिँ लिएर गइरहनु पर्ने हुन्छ।
सर तपाईँको फिल्मको कथा अनुसार त कोरोनाले पनि त्यही पाठ सिकायो त, जिन्दगी केही रहेनछ, सम्पत्ति धन केही रहेनछ भने त बुझियो, कथावस्तु त यतै छ कि क्या हो?
होइन, कोरोनाले सिकाउनै पर्दैन थियो, जिन्दगी केही पनि छैन वास्तवमा। किनकि जति हामी घमण्ड गर्छौँ, जति यो मेरो यो तेरो भन्छौँ, हामीले त घमण्ड गर्ने ठाउँै छैन नि। प्लेन बनाउनेले घमण्ड गरेका छैन, मोबाइल बनाउनेले घमण्ड गरेका छैन, कम्प्युटर बनाउनेले घमण्ड गरेका छैन, रकेट बनाउनेले घमण्ड गरेका छैन, चन्द्रमामा पुग्नेले घमण्ड गरेका छैन। हामी के साह्रो घमण्ड गर्ने?
अब भने
हामी त खाने बस्ने
हिँड्ने अनि ठुल्ठुलो कुरा गर्ने, दुई पैसा गोजीमा भयो भने मान्छे नगर्ने, त्यही हो हाम्रो काम।
अब भनेपछि चलचित्रको क्षेत्र के होला त? अबको बजार कहिले सुध्रिएला, तपाईँको अनुमान के छ?
होइन, यो मान्छेलाई मान्छे छौन्जेल जबसम्म पृथ्वीमा यो सबै प्राणीको रूपमा हामी मान्छेहरू छौँ, हामी छौन्जेलसम्म हामीसँग सुख पनि हुन्छ, दुःख पनि हुन्छ। त्यसले गर्दाखेरि हामी दुःखमा नसकौँला हलमा जान, अथवा सुखमा नि नसकौँला, तर सुखमा पनि रमाइलोको लागि इन्टरटेनमेन्ट हलमै गएर लिनुपर्ने हुन्छ यस्तै रमाइलो कार्यक्रमहरू। दुःखमा पनि कहिलेकाहीँ पीडा बिर्सिनलाई हलमै जानुपर्ने हुन्छ। कहिलेकाहीँ सुख दुःख दुइटै भोगेको मान्छेलाई केही पनि नचाहिने पनि हुन्छ। कहिलेकाहीँ चाहिँ सुख पर्ने मान्छेलाई पनि दुःख पर्ने मान्छेलाई नि इन्टरटेनमेन्ट भन्ने कुरा चाहिँ चाहिन्छ, चाहिन्छ, चाहिन्छ। एक दिन राम्रो त होला, तर हल खुल्छ, दर्शकहरूले इन्टरटेनमेन्ट चाहिँ लिनुहुन्छ। यहाँ मात्रै होइन, विश्वमै छ। किनकि एकछिन गएर रमाइलो, हलमा गएर रमाइलो गरेर आउने इच्छा सबैलाई हुन्छ। हेरौँ, यो धेरै समय त नलम्बिएला। अब यो कोरोनाको पनि भ्याक्सिन स्याक्सिन के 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 निकाल्न खोजिरहेछन्, निक्लेला अथवा यसको केही अल्टरनेट उपायहरू निक्लेला। त्यो भयो भने राम्रै होला, किनकि इन्टरटेनमेन्ट भन्ने कुरा सबैलाई चाहिन्छ। भविष्य राम्रै देखाएको छ मैले। अब यस्तो पर्दाखेरि त कहिलेकाहीँ त अब पहिला पहिला पनि विभिन्न कारणहरूले रोकिरह हो, भूकम्प जाँदा पनि रोकिरह हो, नाकाबन्दी हुँदाखेरि पनि त मान्छेहरू गएका थिएनन्। किनकि अब यो पनि त्यस्तै किसिम नै पर्छ। त्यसले गर्दाखेरि अब यो अलिकति लम्बेला, 2-4 महिनाहरू जाला, नत्र जहाँसम्म लाग्छ यसको माहौल राम्रो बन्छ जस्तो लाग्छ मलाई।
अब सङ्क्रमितहरू पनि देशभरि बढ्दो छ, लकडाउनलाई उल्लङ्घन गर्ने क्रम पनि बढ्न थालेको छ, त के भन्नुहुन्छ यो लकडाउनलाई कसरी लिइराख्नु भएको छ? अब
होइन, सङ्क्रमण बढ्ने भने चाहिँ हाम्रै गल्तीले हो, हामी जनताहरूकै गल्तीले हो। अब लकडाउन गरेको छ, अब गल्ती पनि के भन्नु फेरि, अब अलिकति खान पुग्नेलाई गल्ती गरे जस्तो लाग्छ, खान नपुग्नेहरूलाई काम कहाँ पाइन्छ के पाइन्छ छटपट्टि उनीहरूलाई लाग्छ। जहाँ जे होस्, यो लकडाउन भएकै भोलिपल्ट पर्सिपल्टदेखि नै खान नपाउने जनता त नेपालमा थिए जस्तो मलाई लाग्दैन, होइन। परिहाल्यो भने पनि वल्लो घर पल्लो घर सबैले बचाउँछन्। त्यो अवस्थामा पनि मान्छेहरू जम्मै बाहिर निक्लिने, पसल एकछिन बेलुका खुल्दाखेरि नेपाल बन्दमा खुले जस्तो गर्ने, अनि पसलमा एउटाले सामान किन्दैछ अर्कोले कुममा कुम ठेलेर गएर के हो साउजी मलाई यस्तो दिन त यस्तो दिन त भन्ने, रमाइलो मान्ने, यसलाई कुनै किसिमको टेन्सनमै नलिने, यो सेन्सिटिभ कुरा हो, किनकि एकले अर्कालाई सर्छ भनेर। तर एउटा भ्रम जनतामा के भइदियो भने यो के गरेर सर्छ त, अहिलेसम्म न कुनै डाक्टरले भन्न सके, न कुनै विज्ञहरूले भन्न सके, यो कसैले केही पनि भन्न सकेका छैन। पहिला पहिला आयो खकारबाट सर्छ, थुकबाट सर्छ, अझ त्योभन्दा अगाडि छोयो भने सर्छ भन्ने आयो, त्यो पनि होइन रहेछ। खकार थुकबाट सर्छ भन्यो, त्यो पनि कन्फर्म भएन। एक सासले चल्छ सर्छ, नजिक नबस्नु होला है, 3 फिटको दूरी भने, अहिले हुँदा हुँदा 6 फिटको दूरी भने, अहिले हुँदा हुँदा अब के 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 10 थरी कुरा हुन थाल्यो। अब अहिले त कतिपय फेसबुकमा हालेका पनि देख्छु, युट्युबतिर पनि हेरेको देख्छु, यो कोरोना भने केही पनि होइन, इम्युनिटी पावर बढायो भने यो केही पनि होइन, अलिकति खाद्यान्नहरू राम्रो बदलियो खाद्यान्न खान पर्यो, अलिक पावरफुल खाद्यान्नहरू खानु पर्यो, शरीरलाई रोग प्रतिरोधात्मक शक्ति बढाउनु पर्यो, कोरोना भनेको केही होइन भन्ने पनि आउन थालेको छ। अनि मान्छेले कुन हिसाबमा कसरी यसलाई मेन्टेन गर्ने के, अब सोसल डिस्टेन्स पनि कसरी गरिरहने, जबकि कति ठाउँमा जोडिएरै काम गर्नुपर्ने हुन्छ, एउटै अफिसमा एउटै फ्याक्ट्रीमा, अब साँगुरो होला काम गर्ने ठाउँहरू, सबैको व्यापार बिजनेस खुल्ला ठाउँमा हुँदैन भने अब यस्ता कुराहरू आइरहेछन्। त्यसले गर्दा जनता पनि कन्फर्म भएनन् कि यही गर्यो भने सर्छ भन्ने नै भएन, खालि भ्रमको खेती मात्रै भइरह्यो। त्यसले गर्दाखेरि अब यो लकडाउन लम्ब्याउनु भन्दा पनि आफू जसरी बच्नुपर्छ बच्नु भन्ने हुन्छ। किनकि अब विदेशबाट पनि आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो मातृभूमिमा आउन नदिए के गर्ने, आउन दिन परिहाल्यो। अब उहाँहरूलाई रोग सर्या हुन्छ, उहाँहरूलाई नै थाहा हुँदैन। अब यहाँ अहिले यो रोगको लागि यो मापन गर्ने यन्त्रहरू चेक गर्ने इक्विपमेन्ट्सहरू अलिकति कम भएर, स्वास्थ्य कर्मीहरू कम भएर मात्रै भटाभट चेक गर्दै जाने हो भने यहाँ दैनिक 10,000को दरले पनि देखिन सक्छ।
देख्न सक्छ भन्ने लाग्यो। सर, अब समयको अलिक पाबन्दी रह्यो, अन्त्यमा के भन्न चाहनुहुन्छ तमाम दर्शकहरूलाई, के भन्नुहुन्छ?
धैर्य गरिदिनु होला। जुन उत्साह बोकेर यहाँहरूले मेरो फिल्म लक्का जवानलाई चैत 21 गते हेर्ने जमर्को गर्नु भएको थियो, धेरै ठाउँबाट चासोहरू आएको थियो, यसलाई निरन्तरता राखिदिनु होला। अहिले यो भवितव्य संसारभरि आएको चिज हो, यो हामीले मात्रै गरेर हुने चिज होइन। अब यस्तो रोग आइदियो, सबैजनाले बच्नुपर्छ। यो खुलेपछि बिस्तारै हलमा जाने माहौल चाहिँ बनाइदिनु होला, किन तपाईँहरूकै लागि बनाइएको फिल्म थियो। र मेन कुरा, माहौल नबनुन्जेल यो रोगको अलिकति निर्मूल नहुन्जेल सोसल डिस्टेन्स कायम गरिदिनु होला, पोसिलो चिजहरू खानु होला, लापरवाही नगरिदिनु होला। किनकि एउटा नेताहरूलाई राम्रो गराउनको लागि नारा जुलुसमा पनि सबैजना झुमेर उ गरेर गएको जस्तो लाग्छ मलाई। किनकि लडे देशको लागि लड्ने, नत्र पार्टीको लागि नलड्नु होला। स्वस्थ रहनु होला, खुसी रहनु होला। संसारमा यस्ता कुराहरू परिरहन्छन्, जन्मेपछि मर्नै पर्छ, अलिकति चाँडै मरिएला त्यो आफ्नो ठाउँमा छ। सकभर ढिला मर्ने कोसिस गरौँ, आफूलाई सुखी राखौँ, एकअर्कालाई माया बाँडौँ, एकअर्काको माया पाऊँ, ठुलोलाई इज्जत गरौँ, सानोलाई माया गरौँ। यति भन्दै म पनि यहाँहरूसँग बिदा लिन चाहन्छु। समन सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो दुई शब्द राखिदिने मौका दिनुभयो। घरमा बस्दा बस्दा वाक्क नि भइरहेको थियो। हुन त अब कहिले के को सुटिङ कहिले के को सुटिङ गरेर यहाँ साथीहरू आइरहन्छन्, फोनमा नि कुरा भइरहन्छ, हरेक कुराहरू गरिरहेको थियो। म चाहिँ सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूलाई तिनै कुराहरू भन्न चाहन्छु। धैर्य गरिदिनुहोस्, सहेर बस्नुहोस्, दुःखपछि सुख आउँछ आउँछ।
धन्यवाद छ सर।
हस्, नमस्कार।
दर्शक, उहाँ हुनुहुन्थ्यो बहुचर्चित कलाकार, प्वाक्क मुखमा हान्नु जस्तो शिवहरि पौडेल। आजको शनिबारी बसाइ यहाँलाई कस्तो लाग्यो? मौसमले जति साथ दियो, जति च्यालेन्ज गर्यो, त्यति नै कार्यक्रम आज रोचक भयो भन्ने मैले पूर्ण विश्वास लिएको छु। जहाँ हुनुहुन्छ एकदम सेफ रहनुहोला। मलाई एकदम प्रविधिमा साथ दिने मेरो प्यारो न प्यारो भाइ मनोज राईलाई धन्यवाद दिन चाहन्छु। एडिटिङमा साथ दिने हिमाल साहबलाई धन्यवाद दिन चाहन्छु र तमाम दर्शक तपाईँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यसलाई युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। रमाइलो टेलिभिजनको युट्युबमा गएर सब्सक्राइब गरेर यो कार्यक्रम हेर्न पनि सक्नुहुन्छ। रमाइलो टेलिभिजनको पेजमा पनि हेर्न सक्नुहुन्छ। छुट्नुभयो भने त्यसरी हेरिदिनु होला। र बेलुका 5 बजे, भोलि बिहान 10 बजे, राति 11 बजे र भोलि बिहान 5 बजे पनि पुनः प्रसारण हुनेछ, त्यसलाई पनि हेरिदिनु होला। आजको यस प्रस्तुतिबाट म समन अधिकारी पनि ओझेल हुन चाहन्छु। बाँकी पल तपाईँहरूको शुभ रहोस्। नमस्ते।